जुन कुरो पुराना दलहरूले गलत गरेका कारणले चाहिँ के छ भन्दाखेरि न्यायालयको चाहिँ निर्णयहरूमा पनि मतलब दबाब प्रभाव पर्यो भन्ने थियो। राष्ट्रसभाले पनि त्यही गर्यो अनि पुरानो दल र राष्ट्रसभामा के फरक हुन्छ? दिनुहुन्न।
त्यसो भए अब तपाईँ न्याय सेक्टरमा लामो समय काम गरेको, न्यायालयको क्षेत्रमा बिचौलियाहरू छ, राजनीतिक चाहिँ हस्तक्षेप छ, दुनियाँ छ। अब यो न्यायालय, यो विकृत न्यायालयलाई सुधार्न के गर्नुपर्छ त अब नयाँ बन्ने सरकारले?
हेर्नुहोस्, तपाईँले एउटा कुरो ठिक भन्नुभयो।
दुई तिहाईको सरकार बन्दैछ,
अहिलेको बालवाला प्रधान न्यायाधीश सर्वोच्च बारको अध्यक्ष हुँदा एउटा कमिटी बनाएको थियो, त्यसले के प्रतिपादन गर्यो भने त्यो मलाई लाग्छ 64-65 सालको कुरो हो। 17 प्रकारको बिचौलिया छ भनेर उसले त्यो प्रतिवेदनमा उल्लेख थियो। श्री हरि अर्यालको अध्यक्षतामा बनाएको थियो।
बिचौलियाका क्याटेगोरी
अनि पछि अहिलेकै बालवाला प्रधान न्यायाधीश सहित भएको सर्वोच्च अदालतको त्यहाँ टिमभन्दा वा न्यायाधीश भइसकेपछि टिमभन्दा 29 प्रकारका बिचौलिया छन् भनेर चाहिँ अब 12वटा प्रकारको बिचौलिया थपिया रहेछ।
थपियो।
अब हेर्नुहोस्, हरेक ठाउँमा चाहिँ त्यो बिचौलिया थपिने भने कुरो के हो भन्दा भ्रष्टाचार बढेपछि थपिन्छ कि घटेपछि थपिन्छ?
निश्चय पनि भ्रष्टाचार बढेपछि थपिन्छ,
बढेपछि थपिया, त्यो त अदालतकै प्रतिवेदनले भनेको छ हेर्नु, होइन? त्यसैले चाहिँ के छ भन्दाखेरि अब यो भ्रष्टाचार त फेरि न्यायालय मात्र होइन, सबै ठाउँमा व्याप्त भएको कुरो हो।
सबै ठाउँमा छ, तर अन्तको बाहिर आउँछ, न्यायालयको बाहिर आउँदैन, फरक त्यति हो।
अब न्यायालयको चाहिँ अब मोटो मोटो रूपमा त बाहिर आएकै छ। हेर्नुहोस् तपाईँ, 72 सालमा चितवनमा हाम्रो सम्मेलन भएको थियो कानुन व्यवसायहरूको, त्यो बेलामा चाहिँ सम्मेलनले पारित गरेको छ। त्यो बेला हामीले बोलेबाट हामीले चिठी काटिएको थियो, हेर्नुहोस् तिमीसँग के प्रमाण छ भनेर। हामीले के भनेको थियौँ भने प्रधान न्यायाधीशलाई तपाईँसँग यदि भ्रष्टाचार गरेका छन् न्यायाधीशहरूले, त्यसलाई कारवाही गर्ने अधिकार छ भने तपाईँले भन्नुहोस्, त्यसपछि हामी भन्छौँ भनेर।
अब अहिले भएका सर्वोच्चमा भएका कतिपय न्यायाधीशहरू भ्रष्ट छन् भन्ने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर प्रमाण नहुँदासम्म बोल्न पाइँदैन।
त्यसैले होइन, यस्तो छ। अब त्यो पनि होइन, त्यो यस्तो हो नि, त्यो तपाईँको त कस्तो हुन्छ भने अब भ्रष्टाचार छ भन्ने कुरो एक प्रकारको सबैमा एउटा कन्सेप्ट छ, प्रमाण नभइकन कसैलाई कारवाही त हुन सक्दैन।
राजनीतिक कर्मीलाई जस्तो आरोप लगाउन पाइँदैन न्यायाधीशलाई।
फेरि यसमा एउटा कुरो तपाईँलाई क्लियर भन्छु यार, सर्वोच्च अदालतको न्यायाधीशलाई भ्रष्टाचार गर्यो भने कारवाही गर्ने कानुन छैन।
उहाँ त कानुनभन्दा माथि, हिजो राजा कानुनभन्दा माथि हुन्थ्यो, आज त्यस
त्यो माथि चाहिँ नबनौँ, तर उहाँहरूलाई महाभियोग बाहेक अरू माध्यमबाट हटाउने व्यवस्था छैन। हेर्नुहोस्, वास्तवमा त्यो पनि एउटा त्यस्तो व्यवस्था राख्नुको पनि एउटा कारण छ। हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीशहरूलाई जस्टिस भनेर भन्छ, जस्टिस न्याय भनेर सम्बोधन गरिन्छ, त्यहाँ गएपछि देउता जस्ता हुन्छन् भनेर भनिन्छ, होइन?
न्यायमूर्ति।
त्यसैले चाहिँ एउटा कुरो के भने अहिले म चाहिँ बारको महासचिव भए बेलामा त्यो बेला विश्वकान्त मैनाली अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने वास्तवमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ महाभियोग बाहेक अरू माध्यमबाट कारवाही गर्ने व्यवस्था छैन, अथवा उनले घुस खाए एकछिन मानौँ न, महाभियोग त फेरि दुई तिहाई बहुमत चाहिने हुन्छ, त्यस्तोमा चाहिँ त्यो ओम्बुड्सम्यान जस्तो अथवा केही हुनुपर्छ अथवा अख्तियारले पनि कारवाही गर्ने व्यवस्था हुनुपर्छ। यदि त्यस्तो भएन भने न्यायाधीशको जागिर त भ्रष्टाचारको लाइसेन्स जस्तो भयो नि भनेर उहाँले बोल्नु भएको बेलामा उहाँलाई 6 महिना निलम्बन गरिरहेको थियो, उहाँको लाइसेन्स उहाँलाई बहस गर्न नदिने गरेर बारले आन्दोलन गर्यो, 7 दिनमा फर्किएको थियो। अब यो अलि छलफलकै विषय छ होइन, के सर्वोच्च अदालतको न्यायाधीशहरूको बारेमा अब अहिले नयाँ संसद बन्दैछ, हेर्नुहोस् संविधानमा 10 वर्षमा, संविधान बनेको 10 वर्षमा रिभ्यू गर्ने भनेर भनेको छ। संविधानमा के संशोधन गर्नुपर्छ, के अब त्यो संविधान बनिसकेपछि त्यसले जुन राज्यको संयन्त्रहरू खडा गरेको छ त्यसले गरेका कामहरूको आधारमा संविधानमा संशोधन गर्नुपर्ने हो कि होइन?
हामी संविधान संशोधन गर्ने विषयमा एउटा छुट्टै टपिकमा हजुरसँग समय लिएरै कुरा गर्छु।
हो, एकछिन पाउनु, एकछिन पाउनु एकछिन। फेरि अर्को कुरो, नेपाल बारले नै अधिवेशनले, नेपाल बारको अधिवेशनले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भनेर भनेको छ। भएन त्यो कुरो। हेर्नुहोस्, न्यायालयकै प्रतिवेदन जुन कुरो अब सार्वजनिक भएको छैन त्यसका केही कार्यान्वयन भएको छ, जस्तो गोला प्रथा त्यही प्रतिवेदनको आधारमा भयो हेर्नुहोस् होइन। यहाँ त कस्तो भयो भने जति पनि छानबिन समिति बन्छ त्यसले प्रतिवेदन दिन्छ, सार्वजनिक पनि नहुने कार्यान्वयन पनि नहुने भएर बिग्रिएन हो मुलुक त।
अल्पत्र हो
अहिले जेनजीवाला जुन यो आएको अहिले फेरि अझ मैले त अहिले त देखेँ अर्को अध्ययन गर्ने कमिटी बन्यो भन्ने पो छ त, यो गजबको कुरो भयो।
कार्की आयोगको प्रतिवेदन
हेर्नुहोस्, अध्ययन गर्ने कमिटी पनि बन्छ।
कहीँ नभएको आश्चर्य नेपालमा हुँदैछ।
अनि अब अहिले यो सरकारले त वास्तवमा गर्नु पर्थ्यो, दायित्व हो नि आफूले बनाएको कमिटी होइन। अब त्यहीँ पनि आयोगको चाहिँ सदस्यले अध्यक्षले भनेको कुरो हामीले के सुनेका थियौँ मिडियामा भने यदि सरकारले गरेन भने हामी व्यक्तिगत रूपले पनि सार्वजनिक गर्छौँ भनेर भनेको थियो नि, खै गर्नु भएको छैन, उहाँले किन रोक्नु भएको छ?
एक्सपोज गरिदिन्छु।
त्यो गर्नु जरुरी छ। हेर्नुहोस्, त्यसले जति पनि छानबिन यो हेर्नुहोस्, यो कस्तो हुन्छ भन्दाखेरि यही भएर मुलुक बिग्रिया हो नि। र मुलुक बिग्रिया के भन्दाखेरि जसले क्राइम गरेको छ, जसले कसुर गरेको छ, जसले अनियमितता गरेको छ, त्यसलाई कारवाही नै नहुने स्थिति बनिसकेपछि अनि कसरी मुलुक बन्छ? त्यसैले अहिले पनि अलिक बेठिक कुरो आएको छ है, सरकारले के अध्ययन गर्ने, त्यहाँ जे छ त्यो कुरो अब अध्ययन गर्नेले संशोधन गर्न सक्दैन त्यो प्रतिवेदन, त्यसलाई त कार्यान्वयन गर्नुपर्ने होला नि। अनि जनतालाई थाहा दिनु पर्दैन भाद्र 23 गते के भयो, 24 गते के भयो, त्यत्रो मान्छे मर्या छ होइन, बाहिर आउनु पर्दैन, आएको छैन। हेर्नुहोस्, त्यसैले हेर्नुहोस्, अब त्यो आएन भने त फेरि त्यसले अर्को दुर्घटना निम्त्याउँछ।
सत्य तथ्य घटना बाहिर आएन भने त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ।
के एकदम अहिलेसम्म भएकै त्यही हो नि।
भनेको
अहिलेसम्म जति पनि
शासन सत्तामा रहेर गोली ठोक्न आदेश दिनेहरू पनि कानुनको कारवाही भागीदार हुन पर्न सक्छ।
सक्छ,
सिंहदरबार, संसद भवन, अदालत जलाउनेहरू पनि कानुनको चाहिँ कटघरामा जानु पर्ने, सजायको भागीदार हुन पर्न सक्छ होइन?
हुन सक्छ, हुनसक्छ। कानुनभन्दा माथि त कोही होइन, कानुनभन्दा माथि त कोही छैन नि, को छ र?
तर सरकार बचाउन लागेको छ, सिंहदरबार जलाउनेहरूलाई बचाउन लागेको छ यो सुशीला कार्की नेतृत्वको सरकार। त्यो कारणले गर्दा रिस्टडी गर्न लागिरहेको छ यो सरकार।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने हामी मुद्दा हेरिरहेछौँ। यो जुन अदालतै जलाउनेमा पनि उजुर परेको छ, मान्छे पक्रिएको छ, सिंहदरबार जलाउनेमा पनि उजुर परेको छ, संसद भवन जलाउनेमा उजुर परेको छ, मुद्दा त चलिसक्यो। बरु 23 गते भएको घटनाको सम्बन्धमा मुद्दा चलाएको छैन। हेर्नु, यहाँ त सरकारले त्यसलाई पो बचाउन थाल्यो कि भन्ने पो छ त। खै 24 गतेको कुरै छ, 24 गतेवालाले त मुद्दा चल्न सुरु भइसकेको छ।
तर शक्तिहीनहरूलाई मात्रै चलाएको छ नि, संसद भवन जलाएर फोटो राख्नेहरूलाई पक्रिएको छैन, सर्वोच्च अदालत जलाएर खुसियाली मनाउनेहरूलाई पक्रिएको छैन,
त्यही त कुरो हो, यही त समस्या हो। अब त्यो कुन लेभलको, त्यसैले त्यो मैले अघि भनेको थिएँ नि तपाईँलाई,
सांसद बनेर आइसके अब तिनीहरूलाई छोप्न सक्ला?
होइन। अब हेर्नुहोस्, कसुर गरेको छ भने त जसलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने जरुरी हुन्छ। कसुर गरेको छ भने त्यो होइन,
नयाँ पार्टीबाट त संसद र सिंहदरबार अदालत जलाउनेहरू त चार पाँचजना अनुहार फटाफट देखिँदैन र भने त्यो खोजेको।
होइन। अब त्यो थाहा छैन त्यो प्रतिवेदनले के भनेको छ होइन, तर नयाँ पार्टीकै मान्छे छ भने त कानुनको दायरामा आउनु पऱ्यो नि, पुरानो पार्टीको मात्रै कानुनको दायरामा।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ती अनुहारहरू झलझली देख्नु भएको छ नि तपाईँले?
अब यस्तो छ नि, त्यो अब आयोगले होइन होइन, आयोगले प्रतिवेदन के दिएछ भन्ने नै थाहा छैन।
सिंहदरबार जलाउने, संसद जलाउने, अदालत जलाउने पात्रहरू
अब अहिले तर्क गरेर अर्थ छैन नि। त्यसले प्रतिवेदन दिइसकेपछि त्यसपछि फेरि पुलिसले फेरि अनुसन्धान गर्छ, त्यो फेरि त्यो आयोगले दिएको प्रतिवेदन नै अन्तिम होइन नि।
पूर्ण होइन।
त्यसको आधारमा
तर खैर यो सरकार प्रतिवेदन सार्वजनिक गर्न डराउनुको कारण चाहिँ त्यो हो भनेर भनिन्छ।
डराउनु नपर्ने।
रिस्टडी गर्न किन लगाइरहेको छ सरकारले भनिन्छ।
सुन्नुहोस् न, मलाई लाग्छ अब अहिलेको प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री जो हुनुहुन्छ त्यस्तो डराउने मान्छे हो जस्तो त मलाई लाग्दैन।
जेठा छोराहरू, कान्छा छोराहरू, साइला छोराहरू, माइला छोराहरू पर्न थालेपछि प्रधानमन्त्री डराउनु पर्यो।
होइन, अब छोरो पऱ्यो भनेर चाहिँ जब डराउन थालेपछि त अनि के, अनि फेयर ट्रायलको अथवा एउटा स्वच्छताको कुरो
सांसद भएर फुली लाएर आएको जेठो छोरीलाई झ्याप हतकडी लाउने भएपछि, हतकडी लाउने भएपछि डराउनु परेन।
हुनसक्छ नि त्यो। होइन, यस्तो छ नि, अब त्यो डराउने भने त अनि के अर्थ भयो त? हिजोको दिनमा बोलेका कुराहरू के हुन्छ, भनेका कुराहरू के हुन्छ, अनि उही भयो नि पुरानो दल र
त्यही भएर प्रधानमन्त्रीज्यूले घोतलिएर पढौँ, मेरा छोराछोरी छन् भने यहाँ निकालौँ भन्ने आदेश छ, फरमान छ भन्छन्।
अब त्यो आयोगको प्रतिवेदन चाहिँ परिवर्तन हुन्न। हेर्नुहोस्, फेरि यस्तो हो नि, आयोगले प्रतिवेदन दिनेमा त्यो अनुसार सबैलाई मुद्दा चल्छ भन्ने पनि होइन। त्यसपछि त पुलिसले अनुसन्धान गर्छ नि, होइन? यदि मुद्दा चल्ने सिफारिस गरिरहेको रहेछ भने त अनुसन्धान गर्छ, त्यो अनुसन्धानले देखियो भने मात्रै त्यो तपाईँ एउटा होइन होइन खुल्लो यस्तो छ हेर्नुहोस्, फेरि आयोगले प्रतिवेदन दिएका आधारमा सुरुमै पक्रिनुपर्छ भन्ने पनि होइन।
तर पक्राउ गर्ने बाटो त खुल्छ नि त, पक्राउ गर्ने बाटो त खुल्छ नि।
पुलिसले अनुसन्धान गरिसकेपछि पक्रिनु पर्ने भयो भने पक्रिने हो क्या। यहाँ त फेरि हाम्रोमा कस्तो प्रचलन भयो भने पहिला थुनु अनि सुन्नु भन्नु, तर त्यस्तो होइन, पहिला सुन्नु अनि थुनु हो क्या, उल्टो भएको छ क्या हामी कहाँ। अथवा त मान्छेलाई पक्रिहाल्ने
झ्यापझुप खोरमा हालिहाल्ने, त्यसको चाहिँ मोरल डाउन गरिदिइहाल्ने, त्यसको
होइन। त्यही रवि लामिछानेको इस्युमा पनि पहिला चाहिँ अनुसन्धान गरेर सारा कुरो भइसकेपछि पछि गरे भए हुन्थ्यो नि। यहाँ त कस्तो भयो हेर्नु, अदालतको आदेश आउन भ्याएको छैन, पुलिस त हतपत घरमै पुग्छ हेर्नु, सबै कुरो भएको छ।
तर पनि अन्तिम इच्छा सोध्नु पुग्यो।
यही सबै कुरो सबै त्यो दबाब प्रभाव हो क्या। भन्यो होला नि त्यहाँ पावरमा भए मान्छेहरूलाई त गइहाल त, तँलाई किन चिठी चाहियो, मेरो आदेश तैँले मान भने होला नि त।
मेरो आदेश नै कानुन हो है, जा भनेर पठाइ।
अनि त्यही भएर त अहिलेसम्म बिग्रिया त्यही हो। त्यसो भए हुनाले कुरो के छ भन्दाखेरि यो दबाब प्रभावमा मलाई अहिलेको सरकारको प्राइम मिनिस्टर चाहिँ डराउनु लाग्दैन हेर्नुहोस्, तर कता कता त्यो अध्ययन गर्ने कुरो सबै कुरो गर्दाखेरि कहीँ त्यो दबाब प्रभावले काम गरेको हो
कहीँ न कहीँ बाछिटा, कहीँ न कहीँ गन्ध आयो कि आफूलाई जोगाउन खोजेको हो कि प्रधानमन्त्रीले जेठा छोराहरूलाई जोगाउन खोजेको हो कि माइला छोरा कान्छा छोरालाई जोगाउन खोजेको हो कि?
होइन। अब यो जेठा कान्छाको कुरै छैन, अपराध गरिरहेको छ, कसुर गरिरहेको छ, कसैको सम्बन्धित देखिन्छ, भोलि फेरि त्यो अनुसन्धान गर्दा देखिने कुरो हो। आयोगले प्रतिवेदन दिनेमा हुँदैन हेर्नुहोस्, आयोगको प्रतिवेदन एउटा आधार हुन्छ, त्यो भनौँ न एक प्रकारको जाहेरी जस्तो भनौँ न, इनिसियल आधार, प्रारम्भिक रूपमा त्यसलाई आधार बनाएर अनि त्यसपछि अनुसन्धान गर्ने भयो।
इनिसियल आधार, प्रारम्भिक विवरण। अब प्रश्न जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा रवि लामिछानेमाथि छ। धेरैले के भनिरहेका छन् भने उहाँ सांसद निर्वाचित हुनुभयो, चितवन क्षेत्र नम्बर 2 का जनताले अत्याधिक मत दिएर यो पटकको निर्वाचित गरे, तर उहाँ निलम्बित सांसद हो, उहाँ संसद भवनभित्र जान पनि पाउनुहुन्न, उहाँ मन्त्री प्रधानमन्त्री बन्ने त परको कुरा हो भनेर भनिरहेको छन्। यसको कानुनी आधार के हो भन्नुहोस् त?
अब हेर्नुहोस्, एउटा
रवि लामिछानेले चुनाव जितेर त कामै छैन, यो त के चुनाव लड्या भने माननीय त रहँदैनन्, उनी निलम्बित हुन्छन् भनेर भन्छन्।
म तपाईँलाई एउटा कुरो भन्छु, माधव नेपालजीलाई पनि भ्रष्टाचारको मुद्दा चलेको छ नि, चुनाव लड्नु भएको थियो कि थिएन?
चुनाव लड्नु भयो तर उहाँ हार्नुभयो, रविले जित्नुभयो नि त, फरक कुरा छ त्यहाँ
हार्नुभयो अलग कुरो। हेर्नुहोस् यसपालि, यसपालिको चुनावले एउटा परिणाम के दियो भने नि, रवि लामिछानेको चुनावी क्याम्पेनको क्रममा मलाई फसाइया हो है, एक्सेसिभ पावर प्रयोग गरियो है, एजेन्डा पनि थियो चुनाव साटियो है, उहाँको एजेन्डा थियो।
चाहिँ। राजनीतिक प्रतिशोध साधियो म माथि हो,
जनताले के गरे,
शेरबहादुर ओली मिलेर मसँग प्रतिशोध साधे भन्ने थियो, जनताले त्यसलाई रिकगनाइज गरिदिए,
मैले जनताले के गरे भन्नुहोस् त? हो राइट, अझ पहिलाको भन्दा बढी भोट दिएर, पहिलाको भन्दा बढी भोट दिएर यो त होइन, जनताले त के गरे भन्दाखेरि रवि लामिछानेलाई अहिले माधव नेपाललाई किन जिताएन, कम्पेयर गर्नुहोस् न।
एक्सेप्ट गरिदिए, तँमाथि अन्याय नै भएको रवि तँलाई जिताइदिन्छौ भनेर जिताएर पठाइदिए।
त्यसैले एउटा कुरो जनताले महसुस गरिसके, के महसुस गर्यो भने रवि लामिछानेलाई अधिकारको दुरुपयोग गरेर मुद्दा चलाइया हो, थपिया हो भन्ने कुरो
जनताले महसुस गरे।
एटर्नी जनरलले त्योभन्दा चुनावभन्दा अगाडि निर्णय गरे हो नि, त्यो एटर्नी जनरलले गरे निर्णयलाई त जनताले एप्रुभ गर्यो, समर्थन गर्यो। हेर्नुहोस्, अदालतले त्यो पनि हेर्न जरुरी छ। कृष्ण अय्यरले के भन्नुभएको छ, मैले बहस गर्ने बेलामा सर्वोच्च अदालतमा भनेको थिएँ मैले, न्यायाधीश त चुनाव लड्दैन, नियुक्ति नै हुने हो, तर उसको कन्स्टिट्युएन्सी भनेको पिपुल हो भनेको छ कि पिपुल भन्दा ठुलो
जनताभन्दा ठुलो अदालत कहीँ छैन,
कहीँ छैन। हेर्नु, जनताले जम्मै कुरो चेन्ज गर्न सक्छ। त्यसैले यसपालि जुन मत पाएको छ वास्तवमा त्यो एउटा रवि लामिछानेको
भनेको सर्वोच्च अदालत भन्दा पनि ठुलो यदि कहीँ अदालत छ भने त्यो जनताको अदालत हो।
त्यो जनताले संविधानै फालिदिन सक्छ, के भन्नुहुन्छ, किन अरू कुरो गर्नुहुन्छ होइन? त्यसैले यस्तो कुरो एउटा जनताले अनुमोदन गरिरहेको छ एउटा। फेरि त्यो मुद्दा हेर्दा पनि त्यही देखिन्छ क्या, मुद्दा जसरी चलाइरहेको छ नि, पूरक अभियोगमा मात्रै उहाँलाई थपिया हो कि सुरुमा कास्कीमा, अनि त्यसपछि के अरे लुम्बिनीले एकजनालाई चाहिँ सम्पत्ति शुद्धिकरण राखेर सङ्गठित अपराध, अनि अन्त पनि त्यही कुरो गरिरहेको छ। त्यसैले चाहिँ एउटा कुरो के क्लियर हुन जरुरी छ भने, स्पष्ट हुन पर्ने कुरो के छ भन्दा रवि लामिछानेमाथि जुन मुद्दा चलाइएको छ, सहकारी ठगीको स्थिति एउटा होला, त्यसमा कसले गरिरहेको छ, के गरिरहेको छ, कति खाछ, असुल उपर गर्नुपर्ने एउटा होला। त्यो पैसा तिरेपछि सहकारी ठगीमा त मिलापत्र हुन्छ नि। त्यही कुरो रोक्नलाई एउटा। दोस्रो कुरो, अब जहाँसम्म पदको निलम्बनको कुरो छ, तपाईँलाई एउटा चाहिँ सम्झाउँछु। रेशम चौधरीलाई ज्यान मुद्दा लागेको थियो, जेलमा हुनुहुन्थ्यो, उहाँले शपथ लिनुभयो कि लिनु भएन?
लिनुभयो।
जेलबाट बाहिर ल्याएर, बुझ्नुभयो, थुनिएकै बेलामा, अझ त्यो त फैसला पनि भइसकेको थियो एक प्रकारले होइन। पछि उहाँको मुद्दा चाहिँ आम माफी दिने निर्णय गरिसकेपछि अदालतमा अहिले विचाराधीन छ के हुने भन्ने कुरो। त्यसैले शपथ लिने कुरोलाई छेक्दैन। अब सांसदको हैसियतले काम गर्ने कुरो निलम्बित हुन्छ। हेर्नुहोस्, अहिले त्यही कुरो भनेको छ,
भनेको सांसदको शपथ ग्रहण उहाँले गर्न पाउनुहुन्छ, संसद भवनभित्रै छिरेर पाउनुहुन्छ।
पाउनुहुन्छ। हेर्नु, जेलमा बसेका मान्छेले त शपथ लिए अनि तपाईँ के भन्नुहुन्छ नि, अनि जेल बाहिर भए मान्छेले शपथ लिनु सक्दैन? हेर्नुहोस् न त्यो। त्यसैले शपथ लिनलाई छेक्दैन, तर सांसदको हैसियतले उहाँले काम गर्ने कुरो हुँदैन। भोलि त्यो जुन मुद्दा संशोधन गर्ने
मुद्दा किनारा
अभियोजन संशोधन भयो भने अनि सांसदको हैसियतले आरामले काम गर्नु पाउँछ।
भनेको अहिले मन्त्री बन्न अथवा प्रधानमन्त्री नै बन्ने त्यस्तो खालको परिस्थिति भयो भने अहिले खुलेको छैन उहाँलाई?
होइन, अब त्यो त राष्ट्रपालले निर्णय गर्ने कुरो भयो।
हजुर, ल मानिलियो रवि लामिछाने संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनु आजको दिनमा मिल्छ कि मिल्दैन?
यो मुद्दा यो जुन होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा यो संशोधन नभएसम्म मिल्दैन।
त्यो संशोधन भइसके पछाडि त्यसबाट सफाइ पाइसके पछाडि बल्ल बाटो खुल्यो।
त्यसले बाटो खुल्छ, सफाइ पाउनु पर्दैन, मुद्दाबाट सफाइ पाउनु पर्दैन, ठगीबाट,
सहकारी ठगीको मुद्दाबाट
ठगी मात्रै मुद्दा विचाराधीन भयो अथवा के अरे सङ्गठित अपराधै पनि विचाराधीन भयो भने पनि सार्वजनिक पदमा जानलाई छेक्दैन, खालि सम्पत्ति शुद्धिकरणले छेक्छ। दुईवटा मुद्दा हेर्नुहोस्, एउटा भ्रष्टाचार, एउटा सम्पत्ति शुद्धिकरण, त्यसले मात्रै छेक्छ। अझ तपाईँलाई सर्वोच्च अदालतको एउटा फैसलाको कुरो गर्ने भने एकजना मान्ने जसले अहिले जितिया छ, हेर्नुहोस्, कुनै जिल्लाबाट जितिया छ, नाम चाहिँ नभनौँ, उहाँलाई थर भएको छ भ्रष्टाचार गरेर, तर सर्वोच्चले उहाँको पद निलम्बन नहुने भनेर चाहिँ आदेशै गरेको छ। त्यो पनि एउटा विचारको विवादित विषय बनिएको छ।
को हो त्यस्तो पात्र आज खुलाउनु?
अब यो यसलाई चाहिँ किनभने तपाईँहरूले आफै खोज्नुभयो हुन्छ किन होइन, भर्खरै जित्नु भएको छ, मैले नाम भनेर किन फेरि होला, अब तपाईँहरूले अध्ययन गर्दा हुन्छ त्यो नाम किन खोल्ने, किन त्यति उपयुक्त हुन्न होइन, जोड्ने है।
मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद टेकबहादुर गुरुङको कुरा गर्नु
होइन, अब जो होला त्यो छ त्यस्तो होइन, सर्वोच्चले आदेश
किन भन्न सक्नुहुन्छ तपाईँ आफ्नै मुखारबिन्दुबाट?
हामीले फेरि मान्छेलाई चाहिँ इन्डिकेट गरेर चाहिँ त्यति भन्न उपयुक्त हुन्न, किन अहिले रवि लामिछानेको बारेमा छलफल भएको छ, अरूलाई किन मिसाउने, खालि मैले सर्वोच्चले गरे यस्तो आदेश गरेको छ भन्ने कुरो मात्रै तपाईँलाई स्पष्ट गरे।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, आजको संवादमा हामी रवि लामिछानेको मुद्दामा महाधिवक्ताको संशोधन निर्णय पेशका सवालमा सर्वोच्चको आदेश पेश गर्न अहिले जुन फरमान जारी भएको छ सर्वोच्च अदालतको तर्फबाट, महाधिवक्ता सविता भण्डारीलाई आरोपपत्र संशोधन हुने निर्णय उनले गरेकी थिइन्, जुन चाहिँ संशोधन निर्णय अरूका सवालमा पेश गर्न भनेर आदेश भएको छ। यसै सवालमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न केन्द्रित भएका छौँ। हाम्रो बिचमा पूर्व महाधिवक्ता वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत गरेँ यहाँलाई, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जसरी रवि लामिछानेका उप गलपासो बनेर बसिरहेको छ, यो कहिले किनारा लाग्छ भन्ने आम जनमानसको प्रश्न रहन्छ। तपाईँ यही मुद्दा हेरिरहनु भएको छ। आज सर्वोच्चले गरेको आदेश के हो? महान्यायाधिवक्ताको कार्यालयलाई के आदेश गरेको संशोधन निर्णय सम्बन्धमा उपरमा जुन संशोधन निर्णय गर्न यस अगाडि महाधिवक्ताको कार्यालयले अदालतसँग अपिल गरेको थियो, यो विषय प्रकाश पारिदिनुहोस् त ल।
अब यस्तो छ, ठ्याक्कै यसको
आजको घटनाक्रम के हो, आजको आदेश के हो अदालतको?
ठ्याक्कै यही कुरो मात्रै, यसको मात्रै जवाफ दिँदाखेरि अलि विषयवस्तु क्लियर हुन्न। हेर्नुहोस्, सबभन्दा पहिला अहिले 5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। एउटा पोखरा, कास्की, रूपन्देही, चितवन, वीरगञ्ज, पर्सा र काठमाडौँ।
रूपन्देही, चितवन,
र त्यो 5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको मध्ये चितवनले सहकारी ठगीमा मात्रै मुद्दा चलाएको छ। वीरगञ्ज र काठमाडौँले सङ्गठित अपराध र ठगीमा मुद्दा चलाएको छ। र पोखरा र बुटोलमा, रूपन्देहीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति तर त्यसमा चाहिँ रवि लामिछानेलाई रूपन्देहीतर्फ सङ्गठित के अरे सम्पत्ति शुद्धिकरण छैन, त्यहाँ अर्को कोही एकजना व्यक्तिलाई छ।
रूपन्देहीको, सम्पत्ति शुद्धिकरण।
अब यो हेर्दा संविधान त त्यही हो, कानुन त्यही हो, मान्यता कार्यालय त्यही हो, तर चाहिँ भएको के भन्दा यो 5वटा जिल्ला अदालतमा जुन मुद्दाहरू चलिएको छ त्यसमा फरक किन भयो? बडो यो बुझ्न जरुरी छ। हेर्नुहोस्,
घटनाको प्रकृति एउटै हो, जुन आरोप छ आरोपपत्र एउटै हो, मिसिल एउटै हो।
सबै एउटै हो, सबै एउटै हो, हो। त्यसपछि अर्को एउटा बुझ्नुपर्ने जरुरी के छ भने चितवनको सरकारी वकिललाई सङ्गठित अपराधमा समेत मुद्दा चलाऊ भनेर प्रेसर गरियो है, उनले मानेनन्, उनले ठगी मात्रै मुद्दा चलाए। त्यसपछि उनलाई मानवताको केन्द्रीय कार्यालयमा झिकाइयो, कारवाही गर्ने प्रयास भयो। त्यसले के देखिन्छ भन्दाखेरि त्यो 5वटा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दाहरू चलाउँदा वास्तवमा त्यहाँ प्रेसर गरिएको भन्ने देखिन्छ। हेर्नुहोस्,
राजनीतिक हस्तक्षेप, प्रेसर सरकारी वकिलमाथि लगाइयो गरियो भन्ने, सरकारी वकिलको कार्यालयमा दियो भन्ने स्पष्ट देखिन्छ होइन?
हो, एकदम त्यो देखिन्छ भन्ने नै देखिन्छ। हेर्नुहोस्, देखिन्छ, किनभने त्यो चितवनको सरकारी वकिललाई
तत्कालीन महान्यायाधिवक्ताको कार्यालयबाट त्यो फ्लो भयो,
त्यो भयो भन्ने देखिन्छ। चितवनको सरकारी वकिललाई त तुरुन्तै निर्णय गरेकै दिन झिकाइयो, अनि झिकाइसकेपछि कारवाही गर्ने प्रक्रिया सुरु गर्ने प्रयास भयो, तर पछि गरिएन।
ओलीका कानुनी सल्लाहकारले गरेको।
एउटा अब जे होला यो भन्ने कुरो भएन, मान्छेको कुरो भन्दा पनि पोलिटिकल प्रेसर हो भन्ने कुरो त देखिन्छ नै, पहिलो नम्बर 1। दोस्रो, यो फर्स्टमा चलाइएको मुद्दा कास्कीमा हो, त्यहाँ सहकारी ठगी मात्रै थियो र त्यो सहकारी ठगी मुद्दा चलाउँदा त्यही सुरुकै मुद्दामा रवि लामिछानेको बारेमा त्यहाँ छ, उनको नाममा ऋण खडा गरिएको, त्यसपछि त्यो सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा पैसा आएको, यी सबै कुराहरू पहिलेकै त्यो सुरुमै जुन मुद्दा थियो त्यही मुद्दाको बेलामा छ। त्यसपछि तपाईँहरूले घटना विकासक्रम हेर्दा त्यो बेलामा एकचोटि रवि लामिछानेले चाहिँ महानियुक्तको कार्यालयमा निवेदन दिएको छ, मलाई के के मुद्दा चलेको छ, कहाँ जाहेरी परेको छ, त्यसको केही जानकारी पाऊँ भनेर निवेदन दिएको छ। र त्यो एटर्नी जनरल अफिसले के दिएको छ भन्दाखेरि उहाँले त्यो सबै जिल्लामा बुझिसकेपछि मुद्दा चलेको छैन भन्ने चिठी पनि दिएको छ, कहीँ जाहेरी परेको छैन भन्ने चिठी छ। हेर्नुहोस्, त्यो भइसकेपछि अब अगाडि नै त्यो कुरो सबै कुरो त्यहाँ भएको छ। फेरि रवि लामिछाने न सहकारीको सञ्चालक न ऋणी, उनको सही कहीँ छैन। त्यो बिचमा चाहिँ के भयो भने अब रवि लामिछानेलाई मुद्दा चलाउनुपर्छ भन्ने सवालहरू उठ्यो, संसदीय छानबिन समिति बन्यो,
सरकार नै फेरबदल भयो, त्यस पछाडि काङ्ग्रेस एमालेको सरकार बन्यो।
अनि त्यो संसदीय छानबिन समिति बनिसकेपछि त्यसले छानबिन गर्यो। त्यो छानबिनको प्रतिवेदनमा के छ भने विभिन्न सहकारी, अहिले 5वटा सहकारीको नै कुरो छ, सूर्य थापाको नेतृत्वमा जुन बन्यो, तपाईँहरूले सुन्नुभयो होला, त्यो छानबिन समितिको प्रतिवेदन आउने बेलामा सूर्य थापाले पहिला के भन्नुभएको छ त्यो कुरो यहाँहरूले सुन्नुभएको छ।
सूर्य थापाको नेतृत्वमा बनेको,
रवि लामिछानेलाई मुद्दा चल्नुपर्ने स्थिति छैन भन्ने नै छ उहाँको सुरुमा। प्रतिवेदनमा के लेखेको छ भन्दाखेरि ती विभिन्न सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा पैसा ल्याउनुमा रवि लामिछानेको कुनै भूमिका छैन, त्यो लेखेकै छ, त्यो पढ्न सकिन्छ, हामीसँग प्रतिवेदन छ। तर के लेखेको छ त्यहाँ अर्को प्रतिवेदन, तर चाहिँ सहकारीमा पैसा आइसकेपछि त्यसको प्रयोग त जीएम रवि लामिछाने हेर्नुहोस्, चेक त काट्ने कुरो भयो। अब त्यो कुरो गर्दा म अलिकति के क्लियर गर्छु भने, किनभने यो अहिले धेरै म्यानेजिङ उनी कसरी भयो भन्ने पनि बुझ्न जरुरी छ।
म्यानेजिङ डिरेक्टर
हेर्नुहोस्, फेरि नेपालमा एउटा ट्रेन्ड के बुझ्न जरुरी छ भने सबै मान्छेले चाहिँ एकदम व्यापार बिजनेस फस्टाएपछि सारा कुरो भएपछि दुईवटा काम गर्छ, एउटा मिडियामा लगानी गर्ने, अर्को राजनीति गर्ने। जीबी राई उनले त 5वटा सहकारी चलाएको, अब अरबौँ पैसा चलाएको नि, उनले चाहिँ मिडिया खोल्ने विचार गरिसकेपछि 71-72 सालमै एपिएनमा लगानी गर्ने प्रयास गरिरहेको छ। एपिएनको उहाँ भाइस प्रेसिडेन्ट भएर भाषण गरिरहेको छ, हेर्नुहोस्। र त्यो सहकारीबाट एपिएनमा पैसा गए पनि देखिन्छ फेरि। अब किन एपिएनको मालिक पनि सेयरै थिए, दुईवटा सेयर एक ठाउँ बस्न सक्ने स्थिति भएन, जीबी राई निस्के त्यहाँबाट। निस्किसकेपछि उनले के गरे भन्दाखेरि अब एउटा सञ्चार मिडिया चलाउने नै भन्ने उद्देश्यका साथ उनले मान्छे खोजे। रवि लामिछाने जसले सिधा कुरा जनतासँग पपुलर थिए, उनले रवि लामिछानेलाई के प्रस्ताव गरे भने यो पहिला त अब त्यो फेरि उनले खोलिसकेका थिए है, फेरि ग्यालेक्सी टेलिभिजन दुईजनाको नाममा, जीबी राई र छविलाल जोशीको नाममा चाहिँ पहिला ग्यालेक्सी टेलिभिजन थियो। त्यो बिचमा चाहिँ के देखिन्छ भन्दाखेरि रवि लामिछानेलाई अफर गरिरहेको छ, हेर्नुहोस् त्यो प्रतिवेदनमै लेखाएको छ, 15% सेयर निःशुल्क दिने,
आउनुहोस् मिडिया चलाउनुहोस्, 15% सेयर लिनुहोस्।
अनि मासिक फेरि 5 लाखभन्दा बढी तलब पनि छ नि। तर त्यो टेलिभिजनमा जति पनि आर्थिक कुराहरू जो ल्याउने कुरो हुन्छ त्यसमा उनलाई केही गर्नु नपर्ने। त्यति हुँदाहुँदै पनि एकचोटि के गरिया देखिन्छ नि त्यो प्रतिवेदनमा है, प्रतिवेदनमा भएको कुरो मैले भन्दैछु। रवि लामिछाने र छविलाल जोशी नेपाल ब्याङ्कमा ऋण लिन गए 25 करोड। त्यसपछि त्यो ब्याङ्कले के भन्यो भने यहाँ त अध्यक्ष नआइकन हुन्न भने रवि लामिछाने र छविलाल जोशीलाई त्यो भनेपछि
जीबी राई नै जानु पर्यो भन्नु।
उहाँहरू दुईजनाले जीबी राईलाई फोन गरेर ल यहाँ त आउनुपर्छ भनेर भनेको छ। भनिसकेपछि जीबी राईले के भनेको छ भने त्यो 25 करोड लोन लिनलाई पनि म ब्याङ्कमा जान्छु सही गर्न, आऊ पैसाको चिन्ता तिमीहरूले नगर्ने, टेलिभिजन कसरी चलाउनुपर्छ सारा कुरो म्यानेज गर्ने, तपाईँहरूले पैसा जति पनि म ल्याउँछु भनेर भनेको छ। त्यो प्रतिवेदनमै भने, फेरि हामीले भने पनि होइन। अब भनेपछि जम्मा 25 करोड हेर्नु, 25 जीबी राई लेखेकै त्यही छ।
जम्मा 25 करोड लिन म ब्याङ्कमा जान्छु, जीबी राईको भाषा होइन यो,
25 करोड भने त केही होइन भन्ने जीबी राई।
जाब 25 करोड भन्ने जीबी राईले भने त्यति बेला टड्काएर।
अब भनेपछि उसलाई 15 करोड 15% सेयर दिने भने अब 12 करोडको 15% कति हुन्छ? त्यही 2 करोड। अब तपाईँ भन्नुहोस्, एकजना रवि लामिछाने जो मिडिया सेक्टरमै काम गरिरहेको थिए, उनलाई अब 5 लाखभन्दा बढी तलब दिने मासिक, 15% निःशुल्क सेयर दिने, अब लगानी गर्न केही नपर्ने, सबै पैसा जीबी राईले ल्याउने भनेपछि को जान्न? तपाईँ जानुहुन्न, हामी जान्नु, सबै जान्छन् आफ्नै सेक्टरको।
होइन, यो थाहा पाइसकेपछि त म जाँदिनँ, त्यो अवस्थामा जान सकिन्थ्यो।
हो, अनि होइन, थाहा पाएपछि पनि अर्को कुरो भयो, किनभने पैसा ल्याउने कुरोमा त कुनै रोल छैन नि त, ल्याउनै छैन। फेरि तपाईँले हेर्नुभयो भने ग्यालेक्सी टेलिभिजनमा जति पनि सहकारीबाट पैसा आएको छ नि, त्यो सहकारीको चाहिँ रूपमा आएको छैन नि, डाइरेक्टर लोन भनेर, जीबी राईको डाइरेक्टर लोन भनेर छ।
छैन छैन।
अब त्यहाँ पैसा आइसकेपछि चलाउने भनेको कुरो त स्वाभाविक हो। हेर्नुहोस्, त्यसको चाहिँ यदि क्राइम भएको छ, फेरि क्राइममा तपाईँले एउटा कुरो के हेर्नुपर्ने हुन्छ भने चारवटा चरण हुन्छ क्राइमको। हेर्नुहोस्, मनसायको कुरो हुन्छ, तयारी हुन्छ, उद्योग हुन्छ, अनि बल्ल काम सम्पन्न गर्नुहुन्छ। अब रविले के गरे त? के उनको सुरुदेखि नै अपराध गर्ने मनसाय थियो? न उनले सहकारी खोले, न सहकारीको सञ्चालक हुन्, न त्यसको सदस्य हुन्, न कसैलाई ल तिमीले चाहिँ पैसा जम्मा गर यति पर्सेन्ट ब्याज दिन्छु भनेर भनेको छ। कसै जाहेरी पनि त छैन।
त्यसैले एउटा कुरो के हो भने कसैलाई पनि क्रिमिनल हो भनेर भन्नलाई अथवा क्राइम गरे हो भन्नलाई ती चार चरणहरू पुरा भयो हुनुपर्छ। हेर्नुहोस्, फेरि यो फौजदारी अपराधमा के हुन्छ भने यदि कसुरै गरेर ल्याएको पैसा हो भन्ने चाहिँ यदि रवि लामिछानेले थाहा पाएको भए उनले गर्दैन थिए। किनभने तपाईँहरूले हेर्नुभयो भने चाहिँ जीबी राईको त धेरै ठुला मान्छेहरूसँग नेक्सस थियो, देखिन्छ नि त। त्यो उद्घाटन गर्न को को गएको छ त्यो फोटो हेऱ्यो भने चाहिँ
शेरबहादुर देउवाले उद्घाटन गरे,
धेरैले यो ऊ भन्दै नै छैन, सबै छन् भने।
फाइभ स्टार होटलमा।
अनि अब त्यो अवस्थामा ठिक छ, रवि लामिछानेले त्यसपछि त्यहाँको जिएम भए सारा कुरो गरे, उनले खर्च पनि गरे एकछिन मानौँ, उनले चाहिँ आफ्नो इन्डिभिजुअल आफ्नो लागि खर्च गरेको छ कि छैन त्यहाँबाट? ल एकछिन मानौँ क्राइमै गरेर पैसा ल्याएको छ भने त्यो क्राइम गरेर ल्याएको पैसा उनले तलब खाने, तलब त स्वाभाविक हो नि, तलब के कसुर हुन्छ र? त्यसैले एउटा सहकारीमा स्थिति यो हो। त्यही कुरो हेरेर सुरुमै कास्की जिल्ला अदालतमा मुद्दा चल्दा रवि लामिछानेलाई प्रतिवादी नबनाइकन मुद्दा दायर भयो। हेर्नुहोस्,
यही विषयवस्तु हेरेर,
यही विषयवस्तु हेरेर अब सुरुमा त्यो मुद्दा चलिसकेपछि अनि त्यसमा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। त्यो बेलामा सङ्गठित अपराध भन्ने कुरो यदि चलाउनु थियो भने त्यो बेला सुरुमै चलाउनु पर्दैन। सम्पत्ति शुद्धिकरणको विषय थियो भने त्यो बेला चलाउनु पर्दैन। एकछिन रवि लामिछाने भन्नु, रवि लामिछानेले कसुर गरेर ल्याएको पैसा के शुद्धिकरण गरे त? अथवा भनौँ फेरि सङ्गठित अपराधको पनि परिभाषा छ। सर्वोच्च अदालतले के भनेको छ भने अरू त छँदैछ, 3 जना हुनुपर्ने, आपराधिक सञ्जाल हुनुपर्ने, कुनै काम गर्नलाई एकचोटिको लागि यदि कुनै समूह बनाएको छ भने पनि सङ्गठित अपराध हुन्न भनेर भनेको छ। फेरि अहिले भनौँ न के त्यो जीबी राईको यदि सङ्गठित अपराधको लागि सञ्जाल थियो भने उनको सदस्य भयो र उनले त्यो छोडे त पछि त्यही करिब 12-15 महिना कति तिनी रवि लामिछानेजी त्यहाँ बस्नु भएको छ, त्यो राजीनामा दिएको छ त, सेयर पनि जस्ता तस्तै फर्काइदिएको छ राजनीति गर्ने भइसकेपछि। त्यसैले फेरि अझ सर्वोच्चले के भनेको छ भने 3 वर्षभन्दा बढी कैदको एकचोटि सजाय पाएको हुनुपर्छ भन्छ सङ्गठित अपराध मुद्दा चलाउनलाई। त्यो बेसिक कुरो छ नि, त्यो त केही पनि देखिन्न सङ्गठित अपराध गरे। अनि शुद्धिकरण गर्यो भन्दालाई के सम्पत्ति शुद्धिकरण गर्यो?
त्यो सम्पत्ति हिँड्दा बिना गरे,
उनले इन्डिभिजुअली प्रयोग गरे हुनु पर्यो नि त। अब ग्यालेक्सी टेलिभिजनमा चाहिँ टेलिभिजन किन्नु पर्यो अरे, अथवा क्यामेरा किन्नु पर्यो अरे, अथवा त्यहाँ कुनै बोर्डरुम बनाउनु पर्यो, अथवा कुनै इन्टरभ्यू लिने रुम स्टाफलाई तलब दिनु पर्यो, त्यो शुद्धिकरण गरे हो र त्यो शुद्धिकरण गरे त्यसलाई भनिन्छ।
स्टाफलाई तलब खुवाउनु पर्यो,
त्यसैले के छ भन्दाखेरि सङ्गठित अपराध र शुद्धिकरण मुद्दै फेरि सहकारीका धेरै मान्छेहरूलाई मुद्दा चलाइएको छ नि, सबैलाई त्यो गरिएको छ। सुधीर बस्नेतको केस हेर्नुहोस् त, त्यो फेसिलिटेट गर्ने भनेको छ। तपाईँले संसदकै छानबिन समितिको प्रतिवेदन हेर्नुभयो भने त्यहाँ के छ भन्दाखेरि यो सहकारीका सञ्चालकहरूलाई थुनेर चाहिँ असुल हुन्न, उनलाई सजाय नै पायो भने पनि फेरि उनीहरू छुटेर आइसकेपछि उनकै सम्पत्ति बेचेर अथवा उनले नै गरेका कारोबारलाई चाहिँ उनले नै तिर्नुपर्ने हुन्छ, थुन्ने होइन भनेको छ।
थुन्ने होइन कसरी हुन्छ असुल उप गर्ने
त्यही सूर्यबहादुर थापाको प्रतिवेदनमा। त्यसैले सहकारीको इस्युमा के हो भन्दाखेरि सरकारको दृष्टिकोण अथवा भनौँ त्यो संसदकै दृष्टिकोण के हो भन्दाखेरि कडाभन्दा कडा मुद्दा चलाउने होइन कि त्यो बचतकर्ताहरूको पैसा कसरी फर्कन सक्छ। अब यदि सहकारी ठगी मात्रै मुद्दा चलेको भए त्यो मिलापत्र पनि हुन सक्ने हो, त्यसले चाहिँ सरकारको कोषमा जाँदैन त्यो पैसा। तर सङ्गठित अपराध र शुद्धिकरण थपेपछि मिलापत्र पनि हुन्न, फेरि त्यो बिगो त्यो जफत गरेर चाहिँ सरकारको कोषमा जानुपर्ने स्थिति हुन्छ एउटा। दोस्रो के हुन्छ भने अब शुद्धिकरण नराखेसम्म त फेरि सार्वजनिक पद निलम्बन हुन्न
हुँदैन।
नेपालमा
होइन, माननीय पद खाइदिन मिलेन।
दुईटा कानुन छ हेर्नुहोस्। यो मुद्दा लागिसकेपछि यदि मुद्दा अदालतमा दर्ता भयो भने निलम्बन हुने एउटा भ्रष्टाचार, एउटा सम्पत्ति शुद्धिकरण।
यो सबै कुरा तपाईँले अहिले जति पनि बुझाउनु भयो नि, कृपया।
अब मैले अलिकति स्पष्ट गरौँ। त्यसैले के गरियो भने नि एउटा कुरो फेरि त्यो कस्तो गरिएको छ भने पहिलो सहकारी ठगी मुद्दा दायर भइसकेपछि थप अभियोग र पूरक अभियोग एकै दिन दर्ता भएको छ क्या। थप अभियोगमा रवि लामिछानेलाई विपक्षी बनाएकै छैन, पूरक अभियोगमा बनाएको छ। पूरक अभियोग फेरि के हुन्छ भने नि उच्च सरकारी वकिल कार्यालयले चाहिँ मा त्यो पठाएर उच्च सरकारी वकिल कार्यालयले यसो गर्नु भनेर भनिसकेपछि मात्रै त्यो चलाउन सकिने हुन्छ। त्यो पनि प्रक्रिया पुरा गरेको छैन। हेर्नुहोस्, थप अभियोग नै दायर गर्दा पनि पहिला दायर गरेको मुद्दा बाहेकको अरू अरू थप चाहिँ अभियोगहरू लगाउन पाइन्छ कि पाइन्न, यी धेरै कुराहरू थिए। र त्यहाँ चाहिँ के छ भन्दाखेरि रवि लामिछाने सार्वजनिक पदमा भएको, गृहमन्त्री भइसकेको, उसलाई पदबाट पनि निलम्बन गर्नुपर्ने देखेरै के गर्यो त भन्दाखेरि त्यो शुद्धिकरण र सङ्गठित अपराध थपिया छ।
सङ्गठित अपराधको मुद्दा।
सङ्गठित अपराधमा पनि फेरि चाहिँ के छ भन्दाखेरि त्यो थुनामा बसेको बेलामा मात्रै निलम्बन हुन्छ पद, बाहिर आयो भने निलम्बन हुन्छ हुँदैन हेर्नुहोस् सङ्गठित अपराधमा, तर शुद्धिकरणमा हुन्छ। अनि त्यो योजनाबद्ध रूपले राज्य लागेर भन्नुहोस् न, त्यो बेलाको त्यो राज्यमा भएका चाहिँ प्रभावशाली व्यक्तिहरू हेर्नुहोस् लागेर के गरिरहेको छ भन्दाखेरि मुद्दा चलाइरहेको छ। अनि अहिलेको एटर्नी जनरलले देखाएको कुरो के भन्दाखेरि फेरि एउटा कुरो के हुन्छ भने नि, त्यसरी गरे हो कि होइन भन्ने कुरो त देखिन्छ नि त, फ्याक्चुअल देखिन्छ नि होइन। त्यहाँ एटर्नी जनरल चेन्ज भइसकेपछि एउटाले चाहिँ कहीँ जाहेरी परेको छैन, मुद्दा चलेको छैन भनेर क्लिन चिट दिएको छ, अर्को आइसकेपछि सङ्गठित अपराध पनि थप्ने होइन, चलिसकेको मुद्दामा शुद्धिकरण पनि थप्ने।
सम्पत्ति शुद्धिकरण पनि थप्ने।
अनि त्यही त्यो संसदीय छानबिन समितिको संयोजक थियो, पहिला बोलेको बेलामा एउटा बोलेको छ, तपाईँहरूलाई थाहा छ नि, सूर्य थापाले पहिला
पहिला सँगै सरकारमा हुँदा एउटा भाषा, सरकारबाट रासोपा आउट भएपछि अर्को भाषा।
एउटा बोलेको छ। अनि अब अनि अब रवि लामिछानेलाई चाहिँ अब होइन है, यिनले पोलिटिकल्ली पनि हामीलाई केही असर पुर्याउन सक्छ, खतरा छ भन्ने भइसकेपछि अनि उनको पद निलम्बन गर्नलाई शुद्धिकरण थप्या भन्ने कुरो त त्यो तथ्य त्यो फाइल हेरिसकेपछि क्लियर हुन्छ।
यी सबै कुरा अदालतले बुझेको छैन होला त।
हेर्नु अदालत पनि हेर्नुहोस्, अब अदालत हेर्नुहोस्
रूपन्देही अदालतले त संशोधन मुद्दालाई फिर्ता गरिदियो त, इग्नोर गरिदियो।
होइन, फिर्ता गरेको छैन, फिर्ता गरेको छैन होइन। अलिकति यसमा पनि अलिकति बुझ्न जरुरी छ। बाहिर आएको कुरो वास्तवमा त्यति मिडियामा आएको कुरो त्यति स्पष्ट छैन। रूपन्देहीमा त हामी बहस गर्ने गएको थियौँ नि। रूपन्देहीले के भन्यो भने त्यही दिन यहाँ पनि मुद्दा रिट दायर भएको थियो, यसको स्टे अर्डरको बारेमा चाहिँ के निर्णय हुन्छ त्यो अनुसार गर्ने भनेर भने हो। तर कास्कीले चाहिँ फैसला भइसकेपछि भनेको छ, निर्णय गर्ने भनेको छ। त्यहाँ त बाँकी नै छ, पेन्डिङ नै छ, त्यो कुनै निर्णय भएको छैन, त्यहाँ रिजेक्ट गर्यो भन्ने कुरै गलत हो यार। फेरि अर्को कुरो, त्यो जुन अहिले यो फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 के छ भने त्यहाँ चाहिँ यो अभियोजन हेर्नुहोस्, फेरि यो अलि बुझ्न जरुरी छ, यहाँ मान्छेले बुझ्दैनन्, पहिला थियो कि थिएन, पहिला थिएन। सरकारवादी मुद्दा सम्बन्धी ऐन 2049 थियो, त्यस बेला मुद्दा फिर्ता लिने मात्रै व्यवस्था थियो, त्यो फिर्ताको प्रक्रिया छुट्टै छ। यहाँ अहिले कन्फ्युजन के, रवि लामिछानेको मुद्दा फिर्ता लियो होइन, फिर्ता लिनलाई क्याबिनेटले निर्णय गरेर एजीका गइसकेपछि अनि प्रक्रिया सुरु हुन्छ हेर्नुहोस्। तर संशोधन कहीँ जानु पर्दैन, सरकारी वकिलकै जिल्ला सरकारी वकिल कार्यालय र एटर्नी जनरलले अन्तिममा चाहिँ निर्णय गरिसकेपछि त्यसको प्रक्रिया फेरि अदालतले सहमति दिएपछि मात्रै हुन्छ हेर्नुहोस्। त्यसैले पहिलाको ऐन र अहिलेको ऐनमा फरक छ कुरो।
अहिले अदालतले संशोधन गर्न सक्छ, अदालतको आदेश बमोजिम
अब त्यो होइन, फिर्ताको कुरो चाहिँ संशोधनको कुरो अलिकति बुझ्न जरुरी छ कि यहाँ रवि लामिछानेको मुद्दा फिर्ता कहाँ फिर्ता भएको छ मुद्दा?
अहिले फिर्ता गर्ने प्रावधान छैन, सरकारी वकिलले चाहेर पनि फिर्ता गर्न सक्दैन।
होइन, फिर्ता गर्ने प्रावधान छैन होइन, फिर्ता त हुने छुट्टै छ, अहिले फिर्ता भएकै होइन कि मूल जुन रवि लामिछानेलाई नचलाइएको सुरुको ठगी मुद्दा छ त्यो त जीवितै छ त, त्यसलाई जीवितै राख्ने। तर जुन पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण थप गरियो त्यो चाहिँ एक्सेसिभ पावर प्रयोग गरियो, दुरुपयोग भयो, त्यो टिप्पणीमा पनि छ।
खैर यो बुझ्यौँ। अब न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले आज गरेको आदेश के हो त?
अब यस्तो छ हेर्नुहोस्, एउटा कुरो त के छ भने
महान्यायाधिवक्ताको कार्यालयलाई जुन खालको चाहिँ आदेश पेश गर्न, संशोधन आदेश पेश गर्न भनेर आदेश गर्यो, यो के हो खासमा?
त्यसमा यस्तो भएको छ हेर्नुहोस्, सुरुमा चाहिँ
संशोधित निर्णय पेश गर्न भनेर आदेश गर्यो।
के भएको छ भन्दाखेरि रवि लामिछानेको हकमा भन्ने निर्णय भएको थियो। पछि चाहिँ के छ भन्दा त्यो मुद्दामा फेरि यस्तो हुन्छ नि, एउटा त के छ भन्दाखेरि त्यो संशोधन गर्ने कुरो रवि लामिछानेले सङ्गठित र चाहिँ सङ्गठित अपराध र शुद्धिकरण गरे होइन, अरूले गरे हो भन्दा त मिल्ने स्थिति भएन नि। त्यही भएर त्यहाँ के छ भन्दाखेरि त्यो मुद्दामा जुन त्यो एक्सेसिभ पावर प्रयोग भएर दबाब प्रभावमा भन्नुहोस् न, त्यसलाई संशोधन गरेर त्यो चाहिँ हटाउने भने हो हेर्नुहोस्, फिर्ता होइन हेर्नुहोस्। र आज चाहिँ आदेश के हो भन्दाखेरि त्यो पछिल्लो पटक जुन निर्णय भएको छ त्यो कुरोलाई झिकाउने भने हो। आदेश त अब आदेशलाई अन्यथा भन्नुपर्ने कुरो छैन हेर्नुहोस्, किन अब प्रमाण बुझ्ने प्रमाण
भनेको छवि र जीविका सवालमा पनि यो भएको छ,
छ, सबैको हकमा भएको छ, भएको छ।
संशोधन निर्णय भएको छ महाधिवक्ता कार्यालयबाट। अब यो यसलाई संशोधन गरी पाऊँ, हटाइ पाऊँ भनेर
हो। अब त यहाँ फेरि एउटा प्रक्रिया बुझ्न जरुरी छ।
अपिल भनौँ न यो त।
अब सर्वोच्चमा जुन विचार दिन्छ नि, अब हुन त सर्वोच्चले एउटा आदेश गर्ला, तर कानुन हेर्नुहोस्, हामीले बुझ्न जरुरी छ। सर्वोच्चमा परेको रिट हो, हेर्नुहोस् है। फेरि अदालतको एउटा साधारण अधिकार हुन्छ, एउटा असाधारण अधिकार हुन्छ। हेर्नुहोस्, साधारण अधिकार भनेको नियमित प्रक्रियामा जान्छ। यदि त्यो साधारण अधिकारको उपचार छ भने त्यो असाधारण अधिकार प्रयोग गर्न मिल्दैन। हेर्नुहोस्, अहिले सर्वोच्चमा परेको रिट जुन छ त्यो इमेच्योर छ। हेर्नुहोस्, किनभने जिल्ला अदालतले हो नि त्यो सबै कुरो हेरेर एटर्नी जनरलले गरेको निर्णय अनुसार जुन चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले चाहिँ संशोधनको लागि पेस गरेको हुन्छ, त्यसमा त्यो संशोधन हुने कि नहुने भन्ने कुरो निर्णय गर्ने अधिकार कसलाई छ? जिल्लाहरूलाई मात्रै छ। हेर्नुहोस्, उसले निर्णय गरेकै छैन,
उसले निर्णय गर्दैन।
त्यसैले त्यो त सर्वोच्च अदालतमा चाहिँ त्यो रिट त प्रवेशै गर्न पाउने स्थिति भएन। हेर्नुहोस्,
तर प्रवेश त गरेको छ।
त्यही त छ कुरो। छलफल हुँदैछ, एउटा आदेश गर्ला। किनभने साधारण उपचारको यदि व्यवस्था छ भने असाधारण अधिकारमा जानै पाइन्न भन्ने छ कि।
ए सुनिल कुमार पोखरेल विगतमा रवि लामिछानेकै मुद्दा लडेको न्यायाधीश हुनुहुन्छ। अब उहाँबाट फर्कियो कि फेरि उहाँ नै आउनु?
होइन, यस्तो छ। अब त्यो गोला हल्ला कसका पर्छ त्यो त हो। फेरि यसमा पनि अलिकति क्लियर हुनुहोस्। वास्तवमा चाहिँ सुनिल पोखरेलको जुन मान्य न्यायाधीश सुनिल पोखरेलको, एकछिन म त्यही क्लियर गर्दैछु।
सुनिल पोखरेल पहिला रविकै वकिल हुनुहुन्छ।
अब रवि लामिछानेको तर्फबाट बहस गरेका कारणले जिन्दगीभरि रवि लामिछानेको मुद्दा हेर्न हुँदैन भन्ने कुरो होइन। त्यहाँ छलफल चल्दा के भएको थियो भने मतलब हामीले एउटा अन्डरस्ट्यान्डिङ 1 वर्ष कुलिङ पिरियड राखेका छौँ, त्यसपछि त फेरि त्यो विषयसँग सम्बन्धित पनि छैन। जमानामा एउटा सुसाइड गर्ने प्रेरित गर्यो भन्ने मुद्दा थियो होइन। हुन त अब रवि लामिछानेलाई त्यही मुद्दाले गर्दा चितवन उनले कर्मथला बनाए अथवा आफ्नो त्यहाँ उठ्ने सबै कुरो गर्ने एउटा स्थिति बनाए होइन। तर कुरो के भने त्यो मुद्दा हेरिसकेपछि पछि या अहिले छलफलमा आएन, मुकुल ढकालले हालेको मुद्दा थियो नि, त्यो अहिले भन्दैनन्। त्यो बेलामा सुनिल पोखरेलले हेरेर स्टे अर्डर गरेको छ रवि लामिछानेको पार्टी र रवि लामिछानेको विरुद्धमा, अगाडि नै हेरेर चाहिँ सिद्धिसकेको छ त्यो चिज। अब यो पिक एन्ड चुज त फेरि न्यायाधीशले पनि गर्न मिल्दैन नि, अगाडि हेरिसकेको छ, अगाडि नहेरेर एउटा कुरो हुन्थ्यो। त्यसैले सुनिल पोखरेलले त्यो मुद्दा हेर्न मिल्दैन भन्ने कुरो अगाडि किन त्यो प्रश्न उठेन? त्यो प्रश्न उठेको बेलामा समाधान भइसकेको छ हेर्नुहोस्, त्यसैले हेर्न मिल्दैन भन्ने कुरो होइन। होइन, जमानामा थियो होला, यहाँ अहिले भएकै मेरै कति न्यायाधीशले हेर्दैन भने पछि पछि होइन यो स्थिति भइसकेपछि हेर्नुपर्छ भनेर भनेको छ होइन।
तर फर्किने स्थिति आयो नि त, अब 9 गतेलाई सारिएको छ होइन।
होइन, यस्तो छ, त्यो त अब आदेश गर्दाखेरि त त्यो कुरो भइहाल्ने भयो होइन। 2 दिन 3 दिन त कुनै ठुलो कुरो भएन। आज 5 गते कति सोमबारलाई छ क्यारे।
सम्भावना कति देख्नुहुन्छ यो मुद्दा संशोधित हुने, सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको मुद्दा?
होइन होइन, यस्तो छ, हेर्नुहोस्, एउटा कुरो के भन्छ नि, एउटा मलासियस प्रोजिक्युसन भन्छ कि, भनेको दूषित अभियोग,
आहा।
त्यो हो कि होइन? यो सबै कुरो मैले अघि भने नि, सुरुमै चाहिँ सरकार सहकारी ठगी मात्रै मुद्दा दायर भएको छ, पछि नै थपिया हो, पछि नै थपिया हो। अनि त्यही 5वटा अदालतमा चलेका मुद्दाहरू फरक किन भयो? संविधान उही, कानुन उही, अनि एटर्नी जनरल पनि उही होइन। उनले एटर्नी जनरललाई चाहिँ प्रत्यायोजन गर्यो अधिकार अन्तर्गत चाहिँ मुद्दा चलाउने हो जिल्ला सरकारी वकिल कार्यालयहरूले। चितवनले किन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाएन? चाहियो नि जवाफ। त्यसैले कुरो के हो भने त्यो देखिन्छ हेर्नुहोस्, त्यो मुद्दामा देखिने भएकै कारणले चाहिँ अहिलेको एटर्नी जनरलले चाहिँ के छ भन्दाखेरि त्यो अभियोग संशोधनको लागि चाहिँ निर्णय गरेर पठाएको कुरो हो हेर्नुहोस्। त्यसैले चाहिँ कुरो के छ भन्दाखेरि अब ठिक छ, सर्वोच्च अदालतमा मुद्दा विचार छ, सर्वोच्च अदालतले एउटा फैसला गर्ला, तर हामीले हेर्दा लको हिसाबले कानुनको आँखामा हेर्दाखेरि के छ भन्दाखेरि साधारण अधिकार अन्तर्गतको प्रक्रिया पुरा भएको स्थिति छैन, तर त्यो इमेच्योर अवस्थामै सर्वोच्चमा रिट परेको स्थिति छ हेर्नुहोस्।
यो अब
त्यो स्थितिमा चाहिँ सर्वोच्च अदालतले इन्टरटेन गर्न सक्ने स्थिति थिएन। अब अहिले इन्टरटेन गरिसकेको छ, एउटा आदेश होला, त्यसले पनि एउटा निकास देला नि। अब 9 गते त निर्णय भइहाल्ला।
यो संशोधन हुने निर्णयको चाहिँ अब जुन पेश गर्नु भनेर अदालतले आदेश गर्यो, यो मुख्यतया जो रविको हो कि अथवा जीबी छवि अरूको?
सबैको हो, सबै यसमा चाहिँ कन्फ्युजन हुन हुन्न हेर्नुहोस् है, किनभने त्यो सबैको छ। फेरि यसमा पनि त्यो एटर्नी जनरलको जुन निर्णय छ त्यो निर्णय लामो छ हेर्नुहोस्, धेरै कुरो त्यहाँ लेखिया छ। त्यहीँ चाहिँ कुनै थप प्रमाणको उपस्थित नभइकन पहिला ठगी मुद्दा चलिसकेपछि त्यसमा थप गर्ने काम गरिरहेको छ भन्ने कुरो त त्यहाँ निर्णयमै छ नि।
यस्तो खालको नजिर छ कि छैन विगतमा संशोधन गरेको मुद्दा?
होइन, छ। सरकारी अदालतमै मुद्दा परेर चाहिँ निर्णय भएको छैन, तर सरकारी वकिल कार्यालयले त्यस्तो निर्णय गरेहरू छ। त्यो तिनीहरूसँग चाहिँ त्यो रेकर्ड हामीले लिन सक्छौँ।
सरकारी वकिलको कार्यालयले गरेको निर्णय भयो यो चाहिँ।
तर अदालतमा गएर अदालतमा गएर चाहिँ एउटा सर्वोच्च अदालतमा गएर निर्णय भए अहिलेसम्म छैन।
आरोपपत्र संशोधन भनौँ न यो त, त्यो खालको नजिर छैन।
तर मुद्दा फिर्ताको सम्बन्धमा धेरै छ।
तपाईँले भन्नुभयो यो त सरकारी वकिलको तहतमा भयो, तजबिजमा भयो कुरा भयो। सरकारले क्याबिनेटले नै निर्णय गरेर मुद्दा फिर्ता लिन सक्छ कि सक्दैन?
सक्छ, तर त्यसमा
त्यो कन्डिसनमा अदालतमा जानुपर्छ कि पर्दैन?
त्यसमा एउटा प्रोभिजन के छ भने त्यहाँ नेगेटिभ लिस्ट पनि छ। सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन नसक्ने भनेर चाहिँ त्यो नेगेटिभ लिस्टमा छ। हेर्नुहोस्, त्यसैले यहाँ यसले बुझ्नुपर्ने कुरो के छ भने सहकारी ठगी र सङ्गठित अपराध फिर्ता हुन सक्ने क्याटेगोरीमा छ, सम्पत्ति शुद्धिकरण फिर्ता नहुने क्याटेगोरीमा छ। हेर्नुहोस्, अनि अहिले कन्फ्युजन के गर्न खोजिएको छ भन्दाखेरि यो फिर्तै नहुने मुद्दा चाहिँ संशोधन गर्यो भन्ने छ कि, बुझ्नु भएन है? त्यस्तो होइन, फिर्ताको कुरा छुट्टै छ, संशोधनको कुरो छुट्टै छ।
संशोधन भनेको फिर्ता चाहिँ हुन मिल्ने क्लज
संशोधनमा कुनै पनि नेगेटिभ लिस्ट छैन है, त्यो बुझ्नु पर्यो।
भनेको फिर्ता हुने खालको क्लज चाहिँ कानुनमा कुनैमा छैन त्यसो भए।
तर यो सम्पत्ति शुद्धिकरणको फिर्ता नहुने नेगेटिभ लिस्टमा छ। त्यसो भए हुनाले त्यहाँ पनि मतलब केही त प्रश्नहरू छ, अब व्याख्याले गर्ला होइन, त्यसले छलफल त चलिरहेछ। तर बुझ्नु चाहिँ के पर्ने छ भन्दाखेरि मुद्दा फिर्ता र संशोधन बिल्कुल फरक कुरो। फेरि पहिला मुद्दा फिर्ताको मात्र व्यवस्था थियो, त्यो भइ भइ पनि पछि थपिया हो यार। इन्डियन प्र्याक्टिसमा इन्डियामा चाहिँ जाने हो भने त त्यहाँ धेरै कुरो छ हेर्नुहोस्, उनीहरूको चाहिँ लमै धेरै व्यवस्था छ, हाम्रो लमा त्यति धेरै व्यवस्था छैन।
तपाईँ यो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनी विषय पनि छ, सोद्धा उपयुक्त होला नहोला आफ्नो ठाउँमा छ, तर कतिपय न्यायाधीशहरू दबाब प्रभावमा पनि आउँछन्, झ्यालबाट बाहिर हेर्छन्, कतिको माहौल छ के छ भनेर पनि भन्छन्। त्यस्तो हुन्छ र अदालतमा?
त्यो तपाईँले चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले बोलेको विगतको, चाहे त्यो न्यायाधीशको होइन, चाहे त्यो न्यायाधीशको मैले भने नि नाम चाहिँ अहिले धेरै भन्न जरुरी छैन, जो पूर्व भएको छ हेर्नु, उहाँहरूको इन्टरभ्यूहरू, उहाँहरूले लेखेका किताबहरू, उहाँले चाहिँ बेला बेलामा बोलेका कुराहरू हेर्नुहोस् न, हेर्नुहोस् धेरै कुरोहरू छ।
चोलेन्द्र शमशेर राणाकै सवालमा किन नहोस्। त्यो कारणले गर्दा विवादमा आउन चाहँदैनन् उनीहरू।
तपाईँले अझै त्यही सुरुको चाहिँ सर्वोच्च अदालतको पञ्चवर्षीय रणनीतिक योजना हेर्नुहोस् है, करप्सनको लेभल के छ, अरू कुरो के छ भन्ने कुरो त्यही छ नि। न्यायाधीशहरूको नियुक्तिमा के हुन्छ होइन, एकजना पूर्व प्रधान न्यायाधीशले के अरे पार्टीका नेताहरूसँग सँगै बसेर निर्णय गरे भन्ने त छँदैछ त। अब नियुक्तिमै दबाब प्रभाव पर्छ भने
फैसलामा पनि
तपाईँ एउटा चाहिँ अहिले ठ्याक्कै म नाम भन्दैन, एउटा ज्यान मुद्दा थियो वीरगन्जमा, कानुन मन्त्री कति दिन 7 दिन गएर बस्यो भन्ने त मिडियामा आएको थियो नि, होइन र? के त्यो दबाब प्रभाव दिनेले गयो भनेर चाहिँ मिडियामा त आएको छ त। त्यसैले एउटा कुरो के छ, फेरि त्यो नेताहरूले दबाब प्रभाव गर्दैनन् भन्ने कुरो पनि होइन, हरेक ठाउँमा छ त दबाब प्रभाव, अनि न्यायालयमा छैन होला। तपाईँले त्यो यही रवि लामिछानेको मुद्दाको आदेशहरू भएको कुरो कति बजे भएको छ भन्ने कुरो हेर्नुहोस् न।
अब त सरकार पनि राष्ट्रपाको बन्ने भयो, अब त दबाब प्रभाव त यताबाट सुरु होला नि त, फेरि राष्ट्रपाको दबदबा चल्ला नि न्यायालय क्षेत्रमा।
मलाई के लाग्छ भने जुन कुरो पुराना दलहरूले गलत गरेका कारणले चाहिँ के छ भन्दाखेरि न्यायालयको चाहिँ निर्णयहरूमा पनि मतलब दबाब प्रभाव पर्यो भन्ने थियो, राष्ट्रपाले पनि त्यही गर्यो अनि पुरानो दल र राष्ट्रपामा के फरक हुन्छ, दिनुहुन्न।
त्यसो भए अब तपाईँ न्याय सेक्टरमा लामो समय काम गरेको, न्यायालयको क्षेत्रमा बिचौलियाहरू छ, राजनीतिक चाहिँ हस्तक्षेप छ, दुनियाँ छ। अब यो न्यायालय, यो विकृत न्यायालयलाई सुधार्न के गर्नुपर्छ त अब नयाँ बन्ने सरकारले? दुई तिहाईको सरकार बन्दैछ।
तपाईँले एउटा कुरो ठिक भन्नुभयो। अहिलेको बालवाला प्रधान न्यायाधीश सर्वोच्च बारको अध्यक्ष हुँदा एउटा कमिटी बनाएको थियो, त्यसले के प्रतिपादन गर्यो भने त्यो मलाई लाग्छ 64-65 सालको कुरो हो। 17 प्रकारको बिचौलिया छ भनेर उसले त्यो प्रतिवेदनमा उल्लेख थियो। श्रीहरि अर्यालको अध्यक्षतामा बनाएको थियो
बिचौलियाका क्याटेगोरी।
अनि पछि अहिलेकै बालवाला प्रधान न्यायाधीश सहित भएको सर्वोच्च अदालतको त्यो टिमभन्दा वा न्यायाधीश भइसकेपछि टिमभन्दा 29 प्रकारका बिचौलिया छन् भनेर चाहिँ अब 12वटा प्रकारको बिचौलिया थपिया रहेछ हेर्नुहोस्।
थपियो।
अब हेर्नुहोस्, हरेक ठाउँमा चाहिँ त्यो बिचौलिया थपिने भने कुरो के हो भन्दा भ्रष्टाचार बढेपछि थपिन्छ कि घटेपछि थपिन्छ?
निश्चय पनि भ्रष्टाचार बढेपछि थपिन्छ।
बढेपछि थपिया। त्यो त अदालतकै प्रतिवेदनले भनेको छ हेर्नुहोस्, होइन? त्यसैले चाहिँ के छ भन्दाखेरि अब यो भ्रष्टाचार त फेरि न्यायालय मात्र होइन, सबै ठाउँमा व्याप्त भएको कुरो हो।
सबै ठाउँमा छ, तर अन्तको बाहिर आउँछ, न्यायालयको बाहिर आउँदैन, फरक त्यति हो।
अब न्यायालयको चाहिँ अब मोटो मोटो रूपमा त बाहिर आएकै छ हेर्नुहोस्। तपाईँ 72 सालमा चितवनमा हाम्रो सम्मेलन भएको थियो कानुन व्यवसायहरूको, त्यो बेलामा चाहिँ सम्मेलनले पारित गरेको छ। त्यो बेला हामीले बोलेबाट हामीले चिठी काटिएको थियो हेर्नुहोस्, तिमीसँग के प्रमाण छ भनेर। हामीले के भनेको थियौँ भने प्रधान न्यायाधीशलाई तपाईँसँग यदि भ्रष्टाचार गरेका छन् न्यायाधीशहरूले, त्यसलाई कारवाही गर्ने अधिकार छ भने तपाईँले भन्नुहोस्, त्यसपछि हामी भन्छौँ भनेर भनेको थियौँ।
अब अहिले भएका सर्वोच्चमा भएका कतिपय न्यायाधीशहरू भ्रष्ट छन् भन्ने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर प्रमाण नहुँदासम्म बोल्न पाइँदैन, राजनीतिक कर्मीलाई जस्तो आरोप लगाउन पाइँदैन न्यायाधीशलाई।
त्यसैले होइन, यस्तो छ। अब त्यो पनि होइन, त्यो यस्तो हो नि, त्यो तपाईँको त कस्तो हुन्छ भने अब भ्रष्टाचार छ भन्ने कुरो एक प्रकारको सबैमा एउटा कन्सेप्ट छ, प्रमाण नभइकन कसैलाई कारवाही त हुन सक्दैन। फेरि यसमा एउटा कुरो तपाईँलाई क्लियर भन्छु हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीशलाई भ्रष्टाचार गर्यो भने कारवाही गर्ने कानुन छैन।
उहाँ त कानुनभन्दा माथि, हिजो राजा कानुनभन्दा माथि हुन्थ्यो, आज त्यस
त्यो माथि चाहिँ नबनौँ, तर उहाँहरूलाई महाभियोग बाहेक अरू माध्यमबाट हटाउने व्यवस्था छैन हेर्नुहोस्। वास्तवमा त्यो पनि एउटा त्यस्तो व्यवस्था राख्नुको पनि एउटा कारण छ हेर्नुहोस्। सर्वोच्च अदालतको न्यायाधीशहरूलाई जस्टिस भनेर भन्छ, जस्टिस न्याय भनेर सम्बोधन गरिन्छ हेर्नुहोस्। त्यहाँ गएपछि देउता जस्ता हुन्छन् भनेर भनिन्छ होइन।
न्यायमूर्ति।
त्यसैले चाहिँ एउटा कुरो के भने अहिले म चाहिँ बारको महासचिव भए बेलामा त्यो बेला विश्वकान्त मैनाली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने वास्तवमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ महाभियोग बाहेक अरू माध्यमबाट कारवाही गर्ने व्यवस्था छैन, अथवा उनले घुस खाए एकछिन मानौँ न, महाभियोग त फेरि दुई तिहाई बहुमत चाहिने हुन्छ। त्यस्तोमा चाहिँ त्यो ओम्बुड्सम्यान जस्तो अथवा केही हुनुपर्छ अथवा अख्तियारले पनि कारवाही गर्ने व्यवस्था हुनुपर्छ। यदि त्यस्तो भएन भने न्यायाधीशको जागिर त भ्रष्टाचारको लाइसेन्स जस्तो भयो नि भनेर उहाँले बोल्नुभयो बेला उहाँलाई 6 महिना निलम्बन गरिरहेको थियो, उहाँको लाइसेन्स उहाँलाई बहस गर्न नदिने गरेर बारले आन्दोलन गर्यो, 7 दिनमा फर्किएको थियो हेर्नुहोस्। अब यो अलि छलफलकै विषय छ हेर्नुहोस् होइन, के सर्वोच्च अदालतको न्यायाधीशहरूको बारेमा अब अहिले नयाँ संसद बन्दैछ हेर्नुहोस्, संविधानमा 10 वर्षमा, संविधान बनेको 10 वर्षमा रिभ्यू गर्ने भनेर भनेको छ। संविधानमा के संशोधन गर्नुपर्छ, के अब त्यो संविधान बनिसकेपछि त्यसले जुन राज्यको संयन्त्रहरू खडा गरिरहेको छ त्यसले गरेका कामहरूको आधारमा संविधानमा संशोधन गर्नुपर्ने हो कि होइन?
हामी संविधान संशोधन गर्ने विषयमा एउटा छुट्टै टपिकमा हजुरसँग समय लिएरै कुरा गर्छु।
हो, एकछिन पढ्नु, एकछिन पाउनु एकछिन। फेरि अर्को कुरो, नेपाल बारले नै अधिवेशनले, नेपाल बारको अधिवेशनले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भनेर भनेको छ। भएन त्यो कुरो हेर्नुहोस्, न्यायालयकै प्रतिवेदन जुन कुरो अब सार्वजनिक भएको छैन त्यसका केही कार्यान्वयन भएको छ, जस्तो गोला प्रथा त्यही प्रतिवेदनको आधारमा भयो हेर्नुहोस् होइन। यहाँ त कस्तो भयो भने जति पनि छानबिन समिति बन्छ त्यसले प्रतिवेदन दिन्छ, सार्वजनिक पनि नहुने कार्यान्वयन पनि नहुने भएर बिग्रिएन हो मुलुक त।
अल्पत्र हो
अहिले जेनजीवाला जुन यो आएको अहिले फेरि अझ मैले त अहिले त देखेँ अर्को अध्ययन गर्ने कमिटी बन्यो भन्ने पो छ त, यो गजबको कुरो भयो हेर्नुहोस्, अध्ययन गर्ने कमिटी पनि बन्छ।
कार्की आयोगको प्रतिवेदन कहीँ नभएको आश्चर्य नेपालमा हुँदैछ,
अनि अब अहिले यो सरकारले त वास्तवमा गर्नु पर्थ्यो, दायित्व हो नि आफूले बनाएको कमिटी होइन। अब त्यहीँ पनि आयोगको चाहिँ सदस्यले अध्यक्षले भनेको कुरो हामीले के सुनेका थियौँ मिडियामा भने यदि सरकारले गरेन भने हामी व्यक्तिगत रूपले पनि सार्वजनिक गर्छौँ भनेर भनेको थियो नि, खै गर्नु भएको छैन, उहाँले किन रोक्नु भएको छ?
एक्सपोज गरिदिन्छौँ।
त्यो गर्नु जरुरी छ हेर्नुहोस्। त्यसले जति पनि छानबिन यो हेर्नुहोस्, यो कस्तो हुन्छ भन्दाखेरि यही भएर मुलुक बिग्रिया हो नि। र मुलुक बिग्रिया के भन्दाखेरि जसले क्राइम गरेको छ, जसले कसुर गरेको छ, जसले अनियमितता गरेको छ, त्यसलाई कारवाही नै नहुने स्थिति बनिसकेपछि अनि कसरी मुलुक बन्छ? त्यसैले अहिले पनि अलि बेठिक कुरो आएको छ है, सरकारले के अध्ययन गर्ने, त्यहाँ जे छ त्यो कुरो अब अध्ययन गर्नेले संशोधन गर्न सक्दैन त्यो प्रतिवेदन, त्यसलाई त कार्यान्वयन गर्नुपर्ने होला नि। अनि जनतालाई थाहा दिनु पर्दैन भाद्र 23 गते के भयो, 24 गते के भयो, त्यत्रो मान्छे मर्या छ होइन, बाहिर आउनु पर्दैन, आएको छैन हेर्नुहोस्। त्यसैले हेर्नुहोस् अब त्यो आएन भने त फेरि त्यसले अर्को दुर्घटना निम्त्याउँछ हेर्नुहोस्।
सत्य तथ्य घटना बाहिर आएन भने त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ।
के एकदम अहिलेसम्म भएकै त्यही हो नि, अहिलेसम्म जति पनि
भनेको शासन सत्तामा रहेर गोली ठोक्न आदेश दिनेहरू पनि कानुनको कारवाही भागीदार हुन पर्न सक्छ।
सक्छ,
सिंहदरबार, संसद भवन, अदालत जलाउनेहरू पनि।
हुनसक्छ।
कानुनको चाहिँ कटघरामा जानु पर्ने, सजायको भागीदार हुन पर्न सक्छ होइन?
हुनसक्छ। कानुनभन्दा माथि त कोही होइन, कानुनभन्दा माथि त कोही छैन नि, को छ र?
तर सरकार बचाउन लागेको छ, सिंहदरबार जलाउनेहरूलाई बचाउन लागेको छ यो सुशीला कार्की नेतृत्वको सरकार। त्यो कारणले गर्दा रिस्टडी गर्न लागिरहेको छ यो सरकार।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने हामी मुद्दा हेरिरहेछौँ, यो जुन अदालतै जलाउनेमा पनि उजुर परेको छ, मान्छे पक्रिएको छ, सिंहदरबार जलाउनेमा पनि उजुर परेको छ, संसद भवन जलाउनेमा उजुर परेको छ, मुद्दा त चलिसक्यो। बरु 23 गते भएको घटनाको सम्बन्धमा मुद्दा चलाएको छैन। हेर्नुहोस्, यहाँ त सरकारले त्यसलाई पो बचाउन थाल्यो कि भन्ने पो छ त। खै 24 गतेको कुरै छ, 24 गतेवालाले त मुद्दा चल्न सुरु भइसकेको छ।
तर शक्तिहीनहरूलाई मात्रै चलाएको छ नि, संसद भवन जलाएर फोटो राख्नेहरूलाई पक्रिएको छैन, सर्वोच्च अदालत जलाएर खुसियाली मनाउनेहरूलाई पक्रिएको छैन,
त्यही त कुरो हो, यही त समस्या हो। अब त्यो कुन लेभलको, त्यसैले त्यो मैले अघि भनेको थिएँ नि तपाईँलाई,
सांसद बनेर आइसक्यो अब तिनीहरूलाई छोप्न सक्ला?
होइन। अब हेर्नुहोस्, कसुर गरिरहेको छ भने त जसलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने जरुरी हुन्छ। कसुर गरिरहेको छ भने त्यो होइन,
नयाँ पार्टीबाट त संसद र सिंहदरबार अदालत जलाउनेहरू त चार पाँचजना अनुहार फटाफट देखिँदैन र भने त्यो खोजेको।
होइन, अब त्यो थाहा छैन त्यो प्रतिवेदनले के भनेको छ होइन, तर नयाँ पार्टीकै मान्छे छ भने त कानुनको दायरामा आउनु पऱ्यो नि, पुरानो पार्टीको मात्रै कानुनको दायरामा।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ती अनुहारहरू झलझली देख्नु भएको छ नि तपाईँले?
अब यस्तो छ नि, त्यो अब आयोगले होइन होइन, आयोगले प्रतिवेदन के दिएछ भन्ने नै थाहा छैन।
सिंहदरबार जलाउने, संसद जलाउने, अदालत जलाउने पात्रहरू
अब अहिले तर्क गरेर अर्थ छैन नि, त्यसले प्रतिवेदन दिइसकेपछि त्यसपछि फेरि पुलिसले फेरि अनुसन्धान गर्छ, त्यो फेरि त्यो आयोगले दिएको प्रतिवेदन नै अन्तिम होइन नि, त्यसको आधारमा
पूर्ण होइन। तर खैर यो सरकार प्रतिवेदन सार्वजनिक गर्न डराउनुको कारण चाहिँ त्यो हो भनेर भनिन्छ।
डराउनु नपर्ने।
रिस्टडी गर्न किन लगाइरहेको छ सरकारले भन्ने छ।
सुन्नुहोस् न, मलाई लाग्छ अब अहिलेको प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री जो हुनुहुन्छ त्यस्तो डराउने मान्छे हो जस्तो त मलाई लाग्दैन।
जेठा छोराहरू, कान्छा छोराहरू, साइला छोराहरू, माइला छोराहरू पर्न थालेपछि प्रधानमन्त्री डराउनु परेन।
होइन, अब छोरो पऱ्यो भनेर चाहिँ जब डराउन थालेपछि त अनि के, अनि फेयर ट्रायलको अथवा एउटा स्वच्छताको कुरो
सांसद भएर फुली लाएर आएको जेठो छोरालाई झ्याप हतकडी लाउने भएपछि, हतकडी लाउने भएपछि डराउनु परेन।
हुनसक्छ नि त्यो। होइन, यस्तो छ नि, अब त्यो डराउने हो भने त अनि के अर्थ भयो त? हिजोको दिनमा बोलेका कुराहरू के हुन्छ, भनेका कुराहरू के हुन्छ, अनि उही भयो नि पुरानो दल र
त्यही भएर प्रधानमन्त्रीज्यूले घोतलिएर पढौँ, मेरा छोराछोरी छन् भने यहाँ निकालौँ भन्ने आदेश छ, फरमान छ भन्छन्।
अब त्यो आयोगको प्रतिवेदन चाहिँ परिवर्तन हुन्न। हेर्नुहोस्, फेरि यस्तो हो नि, आयोगले प्रतिवेदन दिनेमा त्यो अनुसार सबैलाई मुद्दा चल्छ भन्ने पनि होइन, त्यसपछि त पुलिसले अनुसन्धान गर्छ नि, होइन? यदि मुद्दा चल्ने सिफारिस गरिरहेको रहेछ भने त अनुसन्धान गर्छ, त्यो अनुसन्धानले देखियो भने मात्रै त्यो तपाईँ एउटा होइन होइन खुल यस्तो छ हेर्नुहोस्, फेरि आयोगले प्रतिवेदन दिएका आधारमा सुरुमै पक्रिनुपर्छ भन्ने पनि होइन, पुलिसले अनुसन्धान गरिसकेपछि पक्रिनु पर्ने भयो भने पक्रिने हो क्या।
तर पक्राउ गर्ने बाटो त खुल्छ नि त, पक्राउ गर्ने बाटो त खुल्छ नि।
यहाँ त फेरि हाम्रोमा कस्तो प्रचलन भयो भने पहिला थुनु अनि सुन्नु भन्नु, तर त्यस्तो होइन, पहिला सुन्नु अनि थुनु हो क्या, उल्टो भएको छ क्या हामी कहाँ। अथवा मान्छेलाई पक्रिहाल्ने होइन,
झ्यापझुप खोरमा हालिहाल्ने, त्यसको चाहिँ मोरल डाउन गरिदिइहाल्ने, त्यसको
होइन। त्यही रवि लामिछानेको इस्युमा पनि पहिला चाहिँ अनुसन्धान गरेर सारा कुरो भइसकेपछि पछि गरे भए हुन्थ्यो नि। यहाँ त कस्तो भयो हेर्नु, अदालतको आदेश आउन भ्याएको छैन, पुलिस त हतपत घरमै पुग्छ हेर्नुहोस्,
तर पनि अन्तिम इच्छा सोध्नु पुगिहाल्छ।
सबै कुरो भएको छ। यही सबै कुरो सबै त्यो दबाब प्रभाव हो क्या। भन्यो होला नि त्यहाँ पावरमा भए मान्छेहरूलाई त गइहाल त, तँलाई किन चिठी चाहियो, मेरो आदेश तैँले मान भने होला नि त।
मेरो आदेश नै कानुन हो है, जा भनेर पठाइ।
अनि त्यही भएर त अहिलेसम्म बिग्रिया त्यही हो हेर्नु। त्यसो भए हुनाले कुरो के छ भन्दाखेरि यो दबाब प्रभावमा मलाई अहिलेको सरकारको प्राइम मिनिस्टर चाहिँ डराउनु लाग्दैन हेर्नुहोस्, तर यो कता कता त्यो अध्ययन गर्ने कुरो सबै कुरो गर्दाखेरि कहीँ त्यो दबाब प्रभावले काम गरेको हो
कहीँ न कहीँ बातचित कहीँ न कहीँ गन्ध आयो कि आफूलाई जोगाउन खोजेको हो कि प्रधानमन्त्रीले जेठा छोराहरूलाई जोगाउन खोजेको हो कि माइला छोरा कान्छा छोरालाई जोगाउन खोजेको हो कि?
होइन। अब यो जेठा कान्छाको कुरै छैन, अपराध गरिरहेको छ, कसुर गरिरहेको छ, कसैको सम्बन्धित देखिन्छ, भोलि फेरि त्यो अनुसन्धान गर्दा देखिने कुरो हो। आयोगले प्रतिवेदन दिनेमा हुँदैन हेर्नुहोस्, आयोगको प्रतिवेदन एउटा आधार हुन्छ, त्यो भनौँ न एक प्रकारको जाहेरी जस्तो भनौँ न, इनिसियल आधार, प्रारम्भिक रूपमा त्यसलाई आधार बनाएर अनि त्यसपछि अनुसन्धान गर्ने भयो।
इनिसियल आधार, प्रारम्भिक विवरण। अब प्रश्न जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा रवि लामिछानेमाथि छ। धेरैले के भनिरहेका छन् भने उहाँ सांसद निर्वाचित हुनुभयो, चितवन क्षेत्र नम्बर 2 का जनताले अत्याधिक मत दिएर यो पटकको निर्वाचित गरे, तर उहाँ निलम्बित सांसद हो, उहाँ संसद भवनभित्र जान पनि पाउनुहुन्न, उहाँ मन्त्री प्रधानमन्त्री बन्ने त परको कुरा हो भनेर भनिरहेको छ। यसको कानुनी आधार के हो भन्नुहोस् त?
अब हेर्नुहोस्, एउटा
रवि लामिछानेले चुनाव जितेर त कामै छैन, यो त के चुनाव लड्या भने माननीय त रहँदैनन्, उनी निलम्बित हुन्छन् भनेर भन्छन्।
म तपाईँलाई एउटा कुरो भन्छु, माधव नेपालजीलाई पनि भ्रष्टाचारको मुद्दा चलेको छ नि, चुनाव लड्नु भएको थियो कि थिएन?
चुनाव लड्नु भएको तर उहाँ हार्नुभयो, रविले जित्नुभयो नि त, फरक कुरा छ त्यहाँ छ।
हार्नु हार्नुभयो अलग कुरो।
हेर्नुहोस्, यसपालि हेर्नुहोस्, यसपालिको चुनावले एउटा परिणाम के दियो भने नि, रवि लामिछानेको चुनावी क्याम्पेनको क्रममा मलाई फसाइया हो है, एक्सेसिभ पावर प्रयोग गरियो है, अब एजेन्डा पनि थियो चुनाव, साधियो है, ममाको एजेन्डा थियो।
राजनीतिक प्रतिशोध साधियो ममाथि हो,
जनताले के गरे?
शेरबहादुर ओली मिलेर मसँग प्रतिशोध साधे भन्ने थियो।
मैले जनताले के गरे भन्नुहोस् त?
जनताले त्यसलाई रेकग्नाइज गरिदिए,
हो, राइट। अझ पहिलाको भन्दा बढी भोट दिएर, पहिलाको भन्दा बढी भोट दिएर यो त हेर्नु, जनताले त के गरे भन्दाखेरि रवि लामिछानेलाई अहिले माधव नेपाललाई किन जिताएन, कम्पेयर गर्नुहोस् न।
एक्सेप्ट गरिदिए हो। तँमाथि अन्याय नै भएको रवि तँलाई जिताइदिन्छ भनेर जिताएर पठाइदिए।
त्यसैले एउटा कुरो जनताले महसुस गरिसके, के महसुस गरे भने रवि लामिछानेलाई अधिकारको दुरुपयोग गरेर मुद्दा चलाइया हो, थपिया हो भन्ने कुरो महसुस गरे।
जनताले महसुस गरे।
एटर्नी जनरलले त्योभन्दा चुनावभन्दा अगाडि निर्णय गरे हो नि, त्यो एटर्नी जनरलले गरे निर्णयलाई त जनताले एप्रुभ गर्यो, समर्थन गर्यो। हेर्नुहोस्, अदालतले त्यो पनि हेर्न जरुरी छ। कृष्ण अय्यरले के भन्नुभएको छ, मैले बहस गर्ने बेलामा सर्वोच्च अदालतमा भनेको थिएँ मैले, न्यायाधीश त चुनाव लड्दैन, नियुक्ति नै हुने हो, तर उसको कन्स्टिट्युएन्सी भनेको पिपुल हो भनेको छ कि पिपुलभन्दा ठुलो त के छैन, कहीँ छैन।
जनताभन्दा ठुलो अदालत कहीँ छैन
हेर्नु, जनताले जम्मै कुरो चेन्ज गर्न सक्छ। त्यसैले यसपालि जुन मत पाएको छ, वास्तवमा त्यो एउटा रवि लामिछानेको
भनेको सर्वोच्च अदालत भन्दा पनि ठुलो यदि कहीँ अदालत छ भने त्यो जनताको अदालत हो।
त्यो जनता हो नि, कि जनताले संविधानै फालिदिन सक्छ, के भन्नुहुन्छ, किन अरू कुरो गर्नुहुन्छ होइन? त्यसैले यस्तो कुरो एउटा जनताले अनुमोदन गरिरहेको छ एउटा। फेरि त्यो मुद्दा हेर्दा पनि त्यही देखिन्छ क्या, मुद्दा जसरी चलाइरहेको छ नि, पूरक अभियोगमा मात्रै उहाँलाई थपिया हो कि सुरुमा कास्कीमा, अनि त्यसपछि के अरे लुम्बिनीले एकजनालाई चाहिँ सम्पत्ति शुद्धिकरण राखेर सङ्गठित अपराध, अनि अन्त पनि त्यही कुरो गरिरहेको छ। त्यसैले चाहिँ एउटा कुरो के क्लियर हुन जरुरी छ भने, स्पष्ट हुन पर्ने कुरो के छ भन्दा, रवि लामिछानेमाथि जुन मुद्दा चलाइरहेको छ, सहकारी ठगीको स्थिति एउटा होला, त्यसमा कसले गरिरहेको छ, के गरिरहेको छ, कति खाछ, असुल उपर गर्नुपर्ने एउटा होला। त्यो पैसा तिरेपछि सहकारी ठगीमा त मिलापत्र हुन्छ नि। त्यही कुरो रोक्नलाई एउटा। दोस्रो कुरो, अब जहाँसम्म पदको निलम्बनको कुरो छ, तपाईँलाई एउटा चाहिँ सम्झाउँछु। रेशम चौधरीलाई ज्यान मुद्दा लागेको थियो, जेलमा हुनुहुन्थ्यो, उहाँले शपथ लिनुभयो कि लिनु भएन?
लिनुभयो।
जेलबाट बाहिर ल्याएर, बुझ्नुभयो, थुनिएकै बेलामा, अझ त्यो त फैसला पनि भइसकेको थियो एक प्रकारले होइन। पछि उहाँको मुद्दा चाहिँ आम माफी दिने निर्णय गरिसकेपछि अदालतमा अहिले विचाराधीन छ के हुने भन्ने कुरो। त्यसैले शपथ लिने कुरोलाई छेक्दैन। अब सांसदको हैसियतले काम गर्ने कुरो निलम्बित हुन्छ। हेर्नुहोस्, अहिले त्यही कुरो भनेको छ होइन, भोलि पाउनुहुन्छ हेर्नु।
भनेको सांसदको शपथ ग्रहण उहाँले गर्न पाउनुहुन्छ, संसद भवनभित्रै छिरेर पाउनुहुन्छ।
किन अब होइन जेलमा बसेका मान्छेले त शपथ लिए अनि तपाईँ के भन्नुहुन्छ नि, अनि जेल बाहिर भए मान्छेले शपथ लिनु सक्दैन? हेर्नुहोस् न त्यो। त्यसैले शपथ लिनलाई छेक्दैन, तर सांसदको हैसियतले उहाँले काम गर्ने कुरो हुँदैन। भोलि त्यो जुन मुद्दा संशोधन गर्ने अभियोजन संशोधन भयो भने उहाँले सांसदको हैसियतले आरामले काम गर्नु पाउँछ।
मुद्दा किनारा लगाइसके पछाडि भनेको अहिले मन्त्री बन्न अथवा प्रधानमन्त्री नै बन्ने त्यस्तो खालको परिस्थिति भयो भने अहिले खुलेको छैन उहाँलाई।
होइन, अब त्यो त राष्ट्रपालले निर्णय गर्ने कुरो भयो।
हजुर, ल मानिलियो रवि लामिछाने संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउनु पर्यो, आजको दिनमा मिल्छ कि मिल्दैन?
यो मुद्दा यो जुन होइन सम्पत्ति शुद्धिकरणको मुद्दा यो संशोधन नभएसम्म मिल्दैन।
त्यो संशोधन भइसके पछाडि, त्यसबाट सफाइ पाइसके पछाडि बल्ल बाटो खुल्यो।
भयो भने त्यसले बाटो खुल्छ। सफाइ पाउनु पर्दैन, मुद्दाबाट सफाइ पाउनु पर्दैन, ठगीबाट, ठगी मात्रै मुद्दा विचाराधीन भयो अथवा के अरे सङ्गठित अपराधै पनि विचाराधीन भयो भने पनि सार्वजनिक पदमा जानलाई छेक्दैन, खालि सम्पत्ति शुद्धिकरणले छेक्छ।
आहा, सहकारी ठगीको मुद्दाबाट।
दुईवटा मुद्दा हेर्नुहोस्, एउटा भ्रष्टाचार, एउटा सम्पत्ति शुद्धिकरण, त्यसले मात्रै छेक्छ। अझ तपाईँलाई सर्वोच्च अदालतको एउटा फैसलाको कुरो गर्ने भने एकजना मान्ने जसले अहिले जित्या छ, हेर्नुहोस्, कुनै जिल्लाबाट जित्या छ, नाम चाहिँ नभनौँ, उहाँलाई थर भएको छ भ्रष्टाचार गरेर, तर सर्वोच्चले उहाँको पद निलम्बन नहुने भनेर चाहिँ आदेशै गरेको छ। त्यो पनि एउटा विचारको विवादित विषय बनिएको छ।
को हो त्यस्तो पात्र आज खुलाउनुहोस् न।
अब यो यसलाई चाहिँ किनभने तपाईँहरूले आफै खोज्नुभयो हुन्छ किन होइन, भर्खरै जित्नु भएको छ, मैले नाम भनेर किन फेरि होइन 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 होला, अब तपाईँहरूले अध्ययन गर्दा हुन्छ त्यो।
मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद त होइन।
नाम किन खोल्ने, किन त्यति उपयुक्त हुन्न होइन, जोड्ने है।
टेकबहादुर गुरुङको कुरा गर्नु
होइन, अब जो होला त्यो छ त्यस्तो होइन, सर्वोच्चले आदेश गरेको
किन भन्न सक्नुहुन्छ तपाईँ आफ्नै मुखारबिन्दुबाट?
हामीले फेरि मान्छेलाई चाहिँ इन्डिकेट गरेर चाहिँ त्यति भन्न उपयुक्त हुन्न, किन अहिले रवि लामिछानेको बारेमा छलफल भएको छ, अरूलाई किन मिसाउने, खालि मैले सर्वोच्चले गरे यस्तो आदेश गरेको छ भन्ने कुरो मात्रै तपाईँलाई स्पष्ट गरे।
हस्, समय दिनुभयो यहाँसँग कानुनी विषय, रवि लामिछानेका मुद्दाका विषय, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका विषयहरू, सहकारी ठगी लगायतका विषयहरूमा अन्तर्गहिराइमा पुगेर, अन्तरकुन्तरमा पुगेर हामीले गहन र मिहिन ढङ्गबाट संवाद गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
ल, मलाई पनि यो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।